तपाईँहरूको टेक्निकल हेर्नेवालाले के गर्दै तपाईँको एकदमै केही थोरै अङ्क माथि बढ्दाखेरि पनि सिधा तल देखाइदिने होइन, रिट्रेसको नाममा होस् होइन, अझै के अरे बजार 1600 आउँछ भने
ब्रेकिङ आयो, ब्रेकिङ आयो, ब्रेकिङ आयो, ब्रेकिङ आयो, ब्रेकिङ आयो, आइएलआई 25, आइएलआई 25 ब्रेकिङ आयो।
होइन, त्यो कुराहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै पछिल्लो समयमा चाहिँ पहिले पछिल्लो समयमा चाहिँ एकदमै जुन ठाउँमा भन्नुपर्ने ठाउँमा त्यो बेलामा भनेनन्, जहाँ बटममा आइसके त्यो बेलामा आएर अट्याक गरिरहेछन् होइन
आयो आयो, घोषणा गरौँ है।
केमा आयो कमल सर?
भन्ने कुरोले चाहिँ अलि
लिङ्क हालिदिनु।
बिच पार्टीमा आयो, बिच पार्टीमा आयो, 25% घोषणा गरौँ केटाले।
चिडिनु हुन्छ कि होइन।
34, 34 सम्धि, 34
ए आज लाइफ इन्सुरेन्स कुद्यो कुद्यो कुद्यो, लाइफ इन्सुरेन्स कुद्यो आज।
त्यो माइक्रो फाइनेन्सले पनि रिपोर्ट 246को छलाङ, 800को छलाङ भन्दै आहा माइक्रो फाइनेन्स।
सम्धि, 34 है, 34 हो क्या सम्धि त्यसरी।
क्यास छ 9.5 त क्यासै पनि छ, क्यास पनि छ, नगदमा नगद, बोनसमा बोनस। आयो आयो आयो।
यो पहिले पहिले थाहा भइसकेको कुरा हो के, उहाँ साथीहरूले उहाँ रेडी भएर बसेका छन्।
कस्तो थाहा भइसकेको, थाहा भएर हुन्छ, कन्फिडेन्स हुनु पर्ने। उहाँ बिहा गर्छु भनेर मेकअप गर्छु भनेर हिँडी सुहानीमा चाहिँ नि पहिला गई भनेर भयो, थाहा भएको भनेर भन्छ।
हाम्रो विल दाइ कता जानुभयो?
कसरी थाहा हुन्छ?
इल्ली फिलिली।
क्यास र बोनस गर्दा 34 भयो।
त्यसै थाहा हुन्छ। अनि घोषणा नगरिकन थाहा हुन्छ खालि यार मान्छेलाई।
एसजिएलआइसीको पालो त हुने नि, 35 घोषणा गरेर तल तल गयो।
एसजेएलआइसी जस्तो होइन नि त आइएलआई।
फेरि फेरि इमोसनल भयो, फेरि इमोसनल।
किट्टा कम छ आज,
क्यास र बोनस गरेर 34.5 हो।
नबेचे भने पनि बढ्छ बढ्न चाहिँ।
सम्धि कले कलमा के हो कुरो?
यो तपाईँको एनआइसिएलको तपाईँको यो दुईटा कम्पनीको बुक क्लोज सबै एकै टाइममा टक्क लाएर निकालिदिएको छ कि।
34.5% रहेछ है ल।
यो एसजेएलआइसीको पनि त्यति नै राम्रो दिएको थियो, त्यसैको लाइनमा हिँड्ने हो कि के हुन्छ अब यो आइएलआई पनि? एसजेएलआइसी पनि त राम्रै दिएको थियो, तर पनि त्यसले पनि
को बोल्यो हौ फेरि आवाजै आएन, केही सुन्दैन।
एसएनएलआईको पनि त 24% बोनस आउँदाखेरि लुतुन कनाइ भयो, त्यही भयो।
एसएनएलआई अनि
बजार यत्रो घर्दाखेरि पनि 600 छ त,
एसजेएलआइसी पनि सेम त्यही छ त।
600 माथि त भाउ, 600तिर त भाउ टिकेर बसेको छ त, अरू कम्पनी
टिकेर बस्या हो।
भाउ त टिकेर बसेको छ नि।
लक्ष्मी सर, एसजेएलआइसी त टिकेन त फेरि।
ए त्यसको सप्लाई कति छ हेर्नु भएको छैन?
यस्तो हुन्छ, एसजेएलआइसी भनेको तपाईँलाई त्यो 3 वर्षको बोनस दिएको यसपालि मात्रै है, त्योभन्दा अगाडि बोनससँग केही थिएन। यसको यो पहिलो वर्ष नै दिएको हो यति भनेपछि अरू वर्ष पनि यसले के गर्छ, दिन सक्छ कि भन्ने आश पनि हुन्छ नि यसमा त।
प्रिमियमको पनि हो है,
भाँडो रित्ताएर देशी के को दिने हो, डामलोल दिँदैन अर्को वर्ष। फिनिस।
प्रिमियमको पनि हो यो।
सूर्यज्योतिले सक्दैन, आइएलएले पछि पछि पनि दिन सक्छ होला, किनभने उसको प्रिमियम छ नि त, बोनस लकिङ के भन्छ
खै
कमल सर फेरि आइएलआईमा छैन भन्ने फेरि नभन्नु न रित्तो भयो भनेर कमाउँदैन र अर्को वर्ष।
तपाईँको
फिनिसै हो, फिनिसै हो, फिनिसै हो।
कन्भर्सन हुँदाखेरि दिन सक्छ।
होइन, कमाउन त सबै कम्पनीले कमाउन सक्छ त।
सम्धि 25 दिएर सिधिँदैन के, यसको पैसा सिधिँदैन 25 दिएर
त्यही त, यसको सकिँदैन कि 25 दिएर चाहिँ।
तपाईँले कम्पेयर गर्नु अहिले, अब यही कम्पेयर गर्नुभयो सूर्य लाइफको र आइएलआईको, कहाँको राजाराम कहाँ गने भण्डारी, आइएलआई र सूर्य लाइफ तुलना गर्नु त त्यहाँ त्यो डेटा लिएर अब के थाहा हुन्छ नि, कुरा गर्नु छ।
कमाउँदैन भने पैसा फेरि।
सिधिँदैन के।
एसजिएलआइसी नै अगाडि होला फन्डामेन्टली हेर्ने भने त अहिले नयाँ भएर अलिकति होला नि।
हो, कुरो बुझ्नु पर्यो। 3 वर्ष दिएको होइन, यति के भन्छ आइएलआईले कहाँ नापेको थियो त, बल्ल नापो यति दियो, अब त्यहाँ फेरि आइएलआई ठुलो कसरी भयो, त्यसै भनेर हुन्छ।
कुरो बुझ्नु पऱ्यो।
यो तपाईँको नयाँ कम्पनी चारवटा चाम ल्याउनको लागि पुराना कम्पनीहरू बढ्नुपर्ने हुन्छ कि।
के अब त सूर्य ज्योतिको 1 अर्ब 17 करोड लगानी त सेयर बजारमा मात्रै 1 अर्ब 17 करोड।
हो, अनि कम्पनी हेर्नु पर्यो नि, चिज के हो, घोडा के हो, गधा के हो, छुट्याउनु पर्यो कि उस्तो उस्तो देखेर कहाँ गधा चढेर हिँडेर हुन्छ।
कमल सर, अघि एकछिन अगाडिसम्म त एसजेएलआइसी त क्यापिटल कति धेरै छ भन्नुभएको थियो त, धेरै भयो त धेरै कमाउँछ त नि, जसको पुँजी बढी छ उसले कमाउनु पनि सक्छ त।
मैले भनेको छैन, मैले भनेको छैन, म सूर्य ज्योतिको विरुद्धमा छैन।
त्यही त भने।
क्यापिटल बराबरी हुन्छ के, अब क्यापिटल बराबरी हुन्छ दुइटैको।
सूर्य ज्योति क्यापिटल बराबरी भएपछि व्यापारको दृष्टिकोणले सूर्य ज्योति जस्तो आइएलआई कहाँ छ त? सूर्य ज्योतिको त पुरानो उसमा फन्डामेन्टली धेरै अगाडि बढिसकेको कम्पनी हो कि 90 रुपियाँ त बोनस दिएछ।
त्यसो सोध्ने हो त नेपाल लाइफ झन् कडा भयो नि त।
यसो हो नि, नेपाल लाइफले दिएर टुङ्गाएको हो। सूर्यज्योतिको अहिले बोनस दरै सबभन्दा हाइएस्ट मार्केटको चाहिँ नि बढी नै सूर्यज्योतिको छ त। नेपाल लाइफलाई नै उछुट्याइदियो त सूर्यज्योतिले, त्यो हेर्नु परेन।
अनि त्यो पनि भयो। हिजो अस्तिको क्वार्टर रिपोर्ट पनि राम्रै छ त फेरि।
हामीले हेर्ने भनेको इन्सुरेन्स फन्ड त हो नि। इन्सुरेन्स फन्डमा त सबभन्दा राम्रो नेपाल लाइफै हो।
हिजो अस्तिको क्वार्टर रिपोर्ट पनि राम्रै आएको छ।
ऊ त महिला लघुवित्त भन्ने 5400 पुग्दाखेरि नि मान्छेले 10,000 पुग्छ भन्थे, देखियो महिला लघुवित्त उत्तानो परेको, छिमेक त उत्तानो परेको छैन नि। विचार गर्नुपर्छ है, क्यापिटल स्यापिटल भनेर खालि त्यसै हक्कानी बानीले बिगारो मान्छेलाई, बुझ्नु भएन?
सम्झी उस्तै हो क्या, महिलाले पनि बोनस कति दिएका नि त, 50-50 किता त डबल भइसक्यो त सम्झी। अनिखेर
एकचोटि दियो, त्यसपछि 2 वर्ष अर्को वर्ष नदिएपछि बराबर भएन, के का बराबर चाहिँ नि भयो।
2 वर्ष दियो त 47 50-50 दियो क्यारे दुईपल्ट।
कहाँ दियो?
50 र 25 हो क्यारे लक्ष्मण सर।
बरु त्योभन्दा त बरु जेबिएलबीले दरो दियो होइन र?
हो।
होइन, 50-50 दिएको हो।
जेबिएलबीले दियो महिलाले।
नाइ 70 दियो, त्यसपछि फेरि कति दियो?
महिलाले पनि 50-50 दिएको।
14, फेरि पछि 14।
महिलाले 2 वर्ष 50-50 दियो, अस्ति चाहिँ दिएन, यसपालि चाहिँ
यसपालि जेबिएलबीले दियो कि दिएन?
दियो जेबिएलबीले।
दियो। योभन्दा अगाडि पनि 14 दियो होइन?
हो।
अब यहाँ यसो दियो भन्ने कुरा गर्दाखेरि यहाँ नदिने कम्पनी झन् कति माथि छ भनेर उदाहरण सहित आउँछन् साथीहरू यहाँ।
हो, त्यही त भएको छ यहाँ, जो नराम्रो छ त्यसको चाहिँ छ यहाँ भन्ने हो।
यस्तो हो कि प्रस्तुति हो त्यो। मेरो लघुवित्तले माइनस निकालेको थियो, अहिले पोजिटिभ निकालेको थियो, एआर 137 गुणा नाफा कमायो भनेर न्युज देखा, जबकि इपिएस त 12 छ नि। कुरो के हो भन्दाखेरि कचौरा लिएर भरि भएपछि एकदम भाँडा भरिदियो भन्ने कि अब त चाहिँ अलिकति ठुलो ताउलोमा भरि गर्ने कि अब त न्युजलाई कसरी प्रस्तुत गरिन्छ भन्ने हो। बल्ल 12 रुपियाँ त हो इपिएस, हेर्ने भने त जम्मा 12 रुपियाँ कमाएको भयो होइन। तर आज मेरो लघुवित्तको नाफामा छलाङ बढ्यो एआर 100 यति प्रतिशतले भनेर न्युज आयो। त्यो हेर्ने दृष्टिकोण, प्रस्तुत गर्ने तरिका, प्रस्तुतिमा फरक पर्छ।
पहिलो क्वार्टर र दोस्रो क्वार्टरको भन्दा अहिलेको क्वार्टरमा चाहिँ अलिकति पोजिटिभ आयो भन्ने कुरा त हो।
त्यही त, तुलना गरेको त तरिका त फरक हुन्छ। तपाईँले एउटा पत्रिकामा 50% नेता चोर हुन् भनेर न्युज आयो हेर्नुहोस्, अनि सब नेताले विरोध गरे, कहाँ 50% नेता चोर हुन् भनेपछि, अनि फेरि अर्को दिन सच्चाएर आयो 50% नेता चोर होइनन् भनेर। अब बाँकी रहेको त चोरै हुन् नि, कुरो त बुझियो, तर त्यसको विरोध कसैले पनि गरेन, प्रस्तुतिमा फरक पर्छ।
हो।
त्यही हो, एउटा गिलासमा आधी पानी छ भन्नु र आधी भरिन बाँकी छ भन्नु भने जस्तै हो।
सिआइसिएलको पनि छलाङ, छलाङ।
कमल सर, यो माइक्रोको त फर्स्ट क्वार्टर पछाडि त वाउवाला रिपोर्ट हुन्छ क्या।
सिआइसिएलको पनि छलाङ भन्दै आएको थियो, कतिको छलाङ।
छलाङ चाहिँ भन्छ तर चिप्लेर बिचैमा पल्टिने हो कि छलाङ मार्दाखेरि।
तर लगानीकर्ताले अब 7 वर्षसम्म डिभिडेन्ड लिन सक्ने कम्पनीलाई 800 915 पनि हालेका अरे उफ्री उफ्री, अब 34% डिभिडेन्ड घोषणा गरे पनि एलीलाई 500 समथिङ हाल्नलाई चाहिँ थरथर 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 हात कमाउँछन्। अब यी लगानीकर्ता भनेका यस्तै हुन् हेर्नुहोस्, रिटर्न खोज्दा रहन्छन्। अब लो क्याप भन्या छन्, चाहिँ नि लङ्गोटी फुकालेर टाउका पगरी भिरिया छन्, हिँड्या छन्, अब लाज छैन केही छैन, यस्तै हो।
अनि कस्तो बेलामा निकाल्छ यार यो रिपोर्ट, यो के अरे बोनस, यो टाइमिङ पनि यो मिला होला है के हो?
अनि तपाईँले हिजो ट्याक्क बोन के भन्छ बुलिस घोषणा गर्नु के हो? यो सबै सबै संयोग हो काकतालजी?
होइन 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 होइन,
काटा काटा गर्ने।
टन्न लाइफबाट कमाउने है 10-15%
सबजना त्यही सुन्न मन लाग्छ। फेरि हेर्नु उचालेको हिजो एकछिन झगडा गरेर छोडेको, तल चाहिँ नि उस्काएको नि, यो बोल्न सकेन, यसलाई केही पनि आएन, यो उस्काएर सुन्न फेरि त्यही मजा आउने कि सबै।
कमाएर टक्क लिएर आउनु। ओ काकताली सर, चल्ने चाहिँ के हो? के फाइनेन्स हो कि डेभलपमेन्ट ब्याङ्क हो कि माइक्रो हो कि नन लाइफ हो कि लाइफ हो कि?
मलाई थाहा छैन, मलाई थाहा छैन। अब मैले के गरेको छु भनेर भनिदिन्छु भयो, भन्दिनँ त्यो पनि अस्ति भन्दै छु त। अनि अब धेरै पछाडि यसो अलिअलि चलखेल।
त्यो सबै एकैचोटि चल्दा त फेरि माथि गएर ठोकेपछि के हुन्छ फेरि?
अब मलाई म त्यसरी यस्तो हो क्या धर्म सर, मैले त अस्ति पनि भनिदिएँ हो सिधा कुरो होइन।
डर पो लाग्न थालेको।
अब इन्भेस्टिङ त मेरो फाइनेन्स होइन, जे जे छ बेच्दिनँ म, त्यो होस् त्यो 2-4 वर्षलाई। अब यसो ट्रेडिङ सेडिङ गर्नलाई डेभलपमेन्ट ब्याङ्क अनि के अरे नन लाइफ र लाइफ किनेर राखेको छु के अरे। अब जता जता चल्छ त्यता त्यतै हालियो, अब हाले घट्यो पनि स्टप लस हान्ने, सिधा छ त यार भन्ने।
अब आज चल्ने त इलीको रिपोर्ट आइगयो नि, लाइफ इन्सुरेन्स चल्ने, लाइफ इन्सुरेन्स आजलाई।
तर थाहा छैन के बढ्छ नि थाहा छैन, के घट्छ नि थाहा छैन।
तिमीले किनेको एकदम दामी किने कागताले, सेकेन्ड दिपेन्द्र हो नि जे पनि कागताले यार, सेक्टर हेरेरै किन्छ कागताले।
ओ यार एलेक्स दाइ आएर ल, एलेक्स दाइ आज के बढाउने ल भन्ने नि त। ल ल
एकदम तिमीले भनेको एकदम राम्रै हो त्यो, बढ्ने नि तिनीहरू हो
हाम्रो पहिलो दिपेन्द्र
यो हप्ता बढ्ने नि त्यही हो, त्यही त्यो तिनवटा सेक्टरै हो बढ्ने तिमीले ल्याएकै चामै त्यसमै आउँछ यो हप्ता हेर, त्यो तिनवटा सेक्टरमै चाम आउँछ।
भन्दा कन्टिन्यू गर्नु।
माइक्रोमा आउने हो कि माइक्रो फाइनेन्स भन्ने शब्द पनि थियो, त्यो माइक्रो हो कि फाइनेन्स?
होइन मैले भनेको हजुरको आउने भनेकै मैले देखेको तिनवटा सेक्टर डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, दुइटै इन्सुरेन्स चल्छ र हाइड्रो पावर, तिनवटा सेक्टर चाहिँ चल्छ यो हप्ता।
बढाएर बढै पुग्छ यार मलाई त यार।
अनि यो हप्ता चल्ला सर, तर माइक्रो अब सुन्नु न, जस्तो कि अबको बुललाई चाहिँ लिड चाहिँ कसले गर्छ एलेक्स सर?
लाइफै हो, लाइफै हो, इन्सुरेन्स हो, लिड गर्ने नै इन्सुरेन्स हो, अरू कम्पनी नै छैन। इन्सुरेन्स बाहेक अरूले लिड गर्नै सक्दैन यो पालि।
है, कडा आयो त।
ओ एलेक्स दाइ,
अनि धर्म सरको अब भित्रदेखिकै त्यो हड्डीभित्रको मासी पनि अब हाँस्ने भयो।
ल आजको दिन्छु म धर्म सर,
एलेक्स दाइ, फोनै उठाउनु भएन त तपाईँले।
हजुर
धर्म सर आजको नि भनिदिन्छु।
फोनै उठाउनु भएन भनेको के त्यत्रो फोन हान्दा।
डेभलपमेन्ट
म बाबुहरूलाई लुगा लाउँदै थिएँ त बाबु,
ए हो,
अहिले उठाउँछु, अहिले गर्ने एकछिनपछि।
ए ल ल दाइ ल।
ल
ल।
कोट लाएर हिँड्नु पऱ्यो नि सर, अब त जाडो कोट नलगाउनु त अहिले गर्मी छ, कोट किन लाउनु पर्यो?
दाइ यो 32-33 महिना चाहिँ कपडा लाउनु बिर्सिनु भयो, अब बल्ल कपडा लाउँदै हुनुहुन्छ क्या मार्केटले त्यो बनायो।
एलेक्स दाइ, अनि पोखरामा त ऊ खरानीको धुलो आइरहेछ भन्छ, फेरि कोट पुरानो बिग्रेला है सर।
ल आज चाहिँ नि के अरे एलेक्स दाजु, अब डेभलपमेन्ट ब्याङ्क बढ्यो भने त म किन्दिनँ, घट्यो भने करेक्सन आयो भने थप्ने होला।
डढेलोको खरानी।
आज बढ्यो भने छोडिदिने, अब के गर्नु त, सकिँदैन किन, जति छ त्यतिमा चित्त बुझाउने।
त्यही हो, त्यही हो। अब त्यो त चल्ने चाहिँ तिनवटा सेक्टर देखेको छु यसपालिको भनेको हाइड्रो, इन्सुरेन्स दुइटै चल्छ र हजुरको डेभलपमेन्ट ब्याङ्क चल्यो भने बुलै यो तिनवटा सेक्टरै हो अहिलेको राजा अबको।
करेक्सन त आउँछ जस्तो छ।
करेक्सन आउने बेला बसेन सर, अझै करेक्सन अझै आउन्न, यो हप्ता आउँदैन करेक्सन।
डेभलपमेन्ट ब्याङ्कमा के हल्का।
त्यो जापानमा
आइहाल्छ
नि अब आउँछ, गुगलमा करेक्सन आएन, हजुरको 900 पुगेपछि त आयो नि त, 750मा त आइहाल्यो नि करेक्सन त आइहाल्छ, धेरै बढेको कम्पनीमा आइहाल्छ नि।
जापानमा 90 लाख घर खाली भएछन् होइन, त्यहाँ शाहवंशी राजा भएको भए त खाली हुन्थेन होला, यहाँ त्यहाँ पनि राजा नभएर होला है शाहवंशी खाली भएको।
बच्चा जन्माउनु छोडेर त्यहाँ पनि।
त्यहाँ बच्चा जन्मायो भने कति लाख रुपियाँ पैसा पो दिने कुरा छ हौ।
तर कुरो बुझ्दाखेरि मार्केट त बुल त दौडेर आउँछ जस्तो छ।
नेपालीले चाहिँ खान सक्ने कुरा।
आज अब दुई तिनवटा कम्पनी त्यसै सर्किट लगाइहाल्ने भयो हेर्नुहोस् है। अब चिजको विकास हुँदाखेरि त अब कसरी रोकेर रोकिने नै क्या बुल के हो ल्याक्स बजार के
म छ्यास्स हिजो छिरेको थिएँ, आन्दोलनको कुरा नि हुँदै थियो, म त फेरि आउट भइहालेँ।
कमल सर
के हो?
खै घुमन्ते सर, हाम्रो अध्यक्ष सर यार तल यार यस्तो यार खोइ भएन, आउनु न हौ घुमन्ते सर।
घुमन्ते सर अहिले आउनुभयो भने माथि आएर ट्याङ्ग पारिदिनुहुन्छ नि।
अब त यार अब नवराज दाल आयो भने त फक्लकै पार्नुपर्छ यार।
अब
अब के गर्नु त यार, अब यसै दोषलाई उसै दोष लाग्यो, यसै चोर उसै चोर।
अघि माथि नै हुन्थ्यो घुमन्ते सर।
यहाँ एउटा फोटो मैले देखाएको छु तलपट्टि, के दाल कस्तो प्रकाश सरको जस्तो पिक्चरमा नवराज दालको फोटो छ है।
ल भन्नु।
अनि ल भनौँ साथी हो, इलीको बोनस खाने कि नखाने त्यति कुरो चाहियो।
म त खाने हो दाजु।
बुल मार्केटै हो भने बुल मार्केट सुरु हुन्छ तपाईँको हिसाबले चल्छ भने चाहिँ बुलै स्टार्ट भयो भने चाहिँ खाने, नभए नखाने। ल कुरा त्यही हो।
नाइ म त खाँदिनँ,
इलीबाट सिली नआउँदा राम्रो है।
बजार त बुलिस हो,
नाइ म त खाँदिनँ। ए लक्ष्मी सर,
बुलिस भयो भने खाने, बुलिस
बजार त बुलिस हो,
मार्केट घट्दा पनि
भए खाने, नभए नखाने।
बजार त
मार्केट घट्दा पनि इली बढाएको थियो है, अब विचार गर्नुहोस्।
लक्ष्मी सर, लक्ष्मी सर, नाइ म त नखाने,
बजार त बजार त बुलिस हो। बोनस चाहिँ
नाइ म त नखाने।
इन्साइडर भन्ने चिज त हुने रहेछ जे भए पनि। त्यो मार्केट घट्दा नि त्यो इली किन बढाएको थियो भनेको त भित्रको साथी रहेछ।
हो, त्यही त भनेको मैले, मार्केट घटिरहेको थियो, त्यो चाहिँ 4% 5% बढिरहेको थियो क्या, इनसाइड भइरहेको हुन्छ।
तपाईँ दुई अढाई महिना पर्ख्यो भने त ए ल ल त्यो कुरो छोडिदिउँ होइन।
दाल में कुछ काला है, काला है भन्थ्यो नि, दाल में कुछ त काला है।
अब तुरुन्तै खाने नखाने भन्दा पनि सम्झी 2-2.5 महिना पर्ख्यो भने बोनस पचेर यो प्राइस फेरि पुग्ला कि नपुग्ला? मुभ आयो बजारमा भने 2200 नेप्से पुग्दाखेरि फेरि
सजिलै पुग्छ नि, कहाँ यहाँ रोकिन्छ नि त? इन्सुरेन्स कम्पनीहरू हजारभन्दा तल पाइहाल्ला त। त्यो त अहिलेको कुरा तत्कालीन, यो अहिले तत्कालीन अवस्थामा, अब अहिले मार्केट नचलिरहेको अवस्था हेरेको हो नि त यो त।
बुलकै लागि हो भने त सिल ठिक है।
अब कहाँ अब त्यो इन्सुरेन्स कम्पनीहरू यो अवस्थामा रहने हो नि त।
2 महिना टार्गेट गऱ्यो भने 2 महिना केही नभए पनि नेप्से 2200 माथि त पुग्छ एकपल्ट। त्यति बेला बोनस पच्ला कि नपच्ला भन्ने कुरो हो मेरो। ल भन्नु।
ल बोनस खाएर छेरपाटी लाग्छ, त्यसले गुफल किन्ने, जहाँ बोनस छैन त्यो हो।
बोनसकै कुरा त जुन महिना के नि भयो नि होइन र?
अमिताभ बच्चन अमिताभ बच्चन।
ल घुमन्तेजीले के लेख्नु भएको छ, इलीको बोनस नि पचेन भने म गुफल किन्छु भन्नुभएको छ। के हो कुरो? ल भन्नुहोस्, इलीको बोनस पचेन भने गुफल किन्ने रे।
ठिक कुरो हो, ठिक कुरो हो। त्यो मार्केटले धानेन कम्पनी, त्यस्तै कम्पनी किन्न पर्यो भन्ने कुरो हो, ठिक हो।
ठिक हो, एकदम
ठिक हो।
किन्नु पर्ने त त्यही हो।
त्यो इली तल खसेपछि स्टप लस ठोक्ने, अनि त्यति बेला गुफल 600तिर हुन्छ अनि किन्ने।
अस्ति कुन चाहिँ एउटा इन्सुरेन्सले कति 34% दिएको थियो नि सरहरू, के अरे कुनले रे
लक्ष्मी दाई,
हजुर हजुर।
त्यो अर्को बोनस दिएको थियो नि।
म के भनिदिउँ
ए धर्मजी तपाईँ के भन्नुहुन्छ यार?
हजुर।
नन लाइफ चाहिँ हो नि, लाइफ चाहिँ कुनै एउटा कम्पनी बाहेक 600 माथि कुनै पनि गएको छैन भनेदेखि तपाईँ लाइफ चाहिँ हुँदैन भन्ने के? लाइफहरू के 200मा आउने हुन्? ल भन्नुहोस्।
हो, अहिले कुरो निकाल्नुभयो सरले, सही कुरो निकाल्नु।
यस्ता तालले कुरा गरेर हुन्छ यार।
लक्ष्मी सरले चाहिँ मिठो भन्नुभयो है हजुर।
25%, 30%, 35% बोनस बाँडे, त्यही सेक्टर हुँदैन हुँदैन भनी हिँड डम्फु बजा। यस्तै तालले 600मा कुन कम्पनी छ लाइफमा एउटा बाहेक?
त्यही त मैले के गुनाह गरेँ, मैले के गुनाह गरेँ लक्ष्मी सर?
त्यही त, झन् त्यो नन लाइफ चाहिँ रिटर्न नदिएर चुप लाएर माथि बसिरहेछ, लाइफ तल छ। उल्टा उल्टा कुरा गरेर आउनुपर्छ।
अनि फेरि अस्तिको जस्तै फेरि के अरे त्यो 34% दिए जस्तै।
अनि 500मा पनि किन्न हुँदैन भन्ने, 500मा पनि 25-30 बोनस दिने कम्पनी 400 500मा किन्न हुँदैन भन्ने, त्यो पनि भन्ने।
पोखरा फाइनेन्स किन्ने हो नि 735मा, किन 500मा त्यो बेकार बोनस खाने कम्पनी किन्ने?
अनि 400
34। अनि त्यो हो नि तरिका।
त्यत्रो कम्पनी छ 400 मुनि किन्न पाइहाल्छ, 400 भन्दा मुनि पनि किन्न हुँदैन भन्ने, यो पनि कुनै कुरा हो भने।
सबलाई दिपेश्वरी हाइड्रो किन्न लाउनुपर्छ अब।
450 मुनि मैले लाइफ इन्सुरेन्स किने, के गुनाह गरेँ भनेर त मैले पटक पटक सोधिरहेको छु।
धर्म सर बोल्नुहोस्, तपाईँ यसरी चुप लगाएर बस्न पाउनुहुन्न,
हो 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 हो
तर धर्म सर, यो
बोल्नै पर्छ आज।
हो, धर्म सरको पालो बोल्नु पर्यो।
लक्ष्मी सरको क्वेसन चाहिँ जायज छ है, बोल्नुपर्छ हजुर।
दाइ,
तपाईँले यस्तो गर्न पाइँदैन।
एक त त्यो इन्सुरेन्स मात्र भनेर होइन, एक त इन्सुरेन्स भनेर डल्लो परेर बसेका, अर्कोतिर नन
640 पुग्नसम्म बेचेर चाहिँ अर्को कम्पनी चेन्ज गर्नु क्या दाइ।
होइन यी हो नि हो सर, के भएका यी चाहिँ नि। एक त इन्सुरेन्सको एउटा मात्रै त्यही सेक्टर लिएर चाहिँ नि त्यो बिरालाले मुसो ढुके जस्तो ढुकेर बसेका, अर्कोतिर त्यहीभित्र पनि दुईवटा छोरा बिचमा नि भेदभाव गरेर लाइफ र नन लाइफ भनेर बसेका। कति के खालका मान्छे हुने नि।
होइन 300को लाइनमा 300को रेन्जमा लाइफ इन्सुरेन्स किन्नु हुँदैन भनेर तपाईँ के चाहिँ किनाउने के धर्म सर?
होइन, लाइफ मात्रै।
त्यत्रो 300
होइन, 300को उसमा होइन, तपाईँको लाइफमा यो चारवटा कम्पनी मात्रैले लाइफको इन्डेक्स धेरै माथि लान सक्दैन होइन।
के
होइन, तपाईँ एचएलआई को रिजर्भ कति छ, तपाईँको उसको के अरे एचएलआईको बिमा कोष कति छ, भाउ कति छ हेर्नुहोस् त। तपाईँ यो 400 मुनि पनि किन्न हुँदैन लाइफ भन्ने, 400 मुनि भने 300 हो, 300मा नकिनेर के किन्ने? कुन फाइनेन्स छ 300?
हाइड्रो किन्ने, फाइनेन्स किन्ने, 400को फाइनेन्स किन्ने, 500को फाइनेन्स किन्ने, हाइड्रो किन्ने, त्यही होला होइन त हो नि हो सर? खालि यार के गुनाह भयो हाम्रो?
300मा इन्सुरेन्स किन्नु हुँदैन भन्ने।
हाम्रो गुनाह के भयो?
मैले त के भन्छु भने तपाईँको 640 पुगुन्सम्म जुन पनि कम्पनी नयाँ कम्पनी पुग्छ भने त्यहाँ बुक गरेर केही समय चाहिँ तलै बस्दा हुन्छ जस्तो लाग्छ है।
धर्म सर, अबको 1.5 वर्षमा 1800 भन्दा तल पाइँदैन, विचार गरेर राख्नु होला।
सुन्नु,
यो विषयमा चाहिँ अलिकति ज्ञान भएको चाहिँ मलाई हो, तपाईँहरूले मलाई प्रश्न राख्न सक्नुहुन्छ ल।
को आयो फेरि? को आयो? दिक्क, कति दिक्क।
ल प्रो सर भनिदिनुहोस्।
धर्म सरलाई राख्ने हो हामी, धर्म सरलाई। धर्म सरले साथी
धर्म सर, इन्सुरेन्सको अब इन्सुरेन्सको गुरु जसले जे भने धर्म सरै हो।
धर्म सर,
एनआइसीएलले 40% लाइफको
400 मुनि लाइफ इन्सुरेन्स किन्न हुन्छ हुँदैन भन्नुहोस् धर्म सर?
400 मुनि त हुन्छ।
अनि तपाईँ लाइफ इन्सुरेन्स हुँदै हुँदैन भनेर किन हिँड्नु भएको?
माथिको पनि हुन्छ क्या लक्ष्मी दाइ, माथिको
तपाईँको 640सम्म चाहिँ जान सक्छ होइन? त्यति बेला अब आफ्नो निर्णय चाहिँ गर्नु पर्यो।
अनि 640, अब 600को कम्पनी 40 रुपियाँ बढी सेल गरिदिने भन्नु खोज्नु भएको?
425 किन्न हुन्छ कि हुँदैन?
धर्म सर, धर्म सर, एउटा क्वेसन है मेरो। अब के अरे लाइफले बोनस घोषणा गर्ने 34, अर्कोले गर्ने 40 के अरे राइट होइन एनआइसिएलले। यो के अब यो आयो के अरे इन्सुरेन्सलाई फेरि अलिकति बढ्न लागेको माहौल मिलाएर भिडाएर हिँड्ने हुन् कि खेलाडी कि बढाउनै खोज्या हो?
यो तपाईँको अब लाइफमा चाहिँ अब के भन्नु हो यहाँ आएर।
मलाई थाहा छ है अब यो के भन्नु भन्नुभयो नभन्ने हो।
नन लाइफमा भने जस्तै भन्नुपर्छ लाइफमा तपाईँले त धर्मजी, यो तपाईँको धर्मको कुरा हो।
अनि नन लाइफ चाहिँ तपाईँ 700 800 को कम्पनीले 5 रुपियाँ दिँदा हुने राम्रो बुम बुम
मजाले
त्यस्तो बायस पनि हुनुहुन्छ मान्छेले यार।
कति
800मा 5 रुपियाँ
भन्नै पर्दा चाहिँ हाम्रो देशको पब्लिक हेर्दा नन लाइफ भन्दा लाइफ राम्रो होइन, हाम्रो देशमा हेर्दा चाहिँ नन लाइफ भन्दा लाइफ कम्पनी राम्रो हो। तर के हुन्छ भने नन लाइफको अलिकति अब नेपाल भनेको अलिकति डेन्जर जोनमा पनि हो। नन लाइफ भन्दा चाहिँ हेर्दा लाइफ सेक्टर चाहिँ राम्रो
मैले
मान्छे उल्टो उल्टो हुन्छ, त्यो कारणले चाहिँ केही पनि बोल्दिनँ म यो विषयमा चाहिँ। यसमा हाम्रो धर्मराज सरै बोल्न बेस होला, म बोल्नु भन्दा।
एलेक्स दाजु यहाँ पाउनुहोस्, तपाईँलाई क्वेसन छ। एलेक्स दाजु एकछिन है, सञ्जय दाइ एकैछिन है। के अरे एलेक्स दाजु, आज
सज्जनजी तपाईँले भन्नुहोस् के 5 रुपियाँ दिँदा पनि 800को नन लाइफ राम्रो बुम बुम होइन, 400कोले 25% दिँदा पनि 400मा चाहिँ हुँदैन भन्ने यो के हो कुरो? म त्यो बुझिरहेको छुइनँ के भन्नुहोस्।
हो, यो लक्ष्मी सरले भनेको कुरा अरू कोही तल बस्ने व्यक्तिलाई आएर माथि यसरी भन्दै भए हो नि हो सर, सातो खानुहुन्थ्यो।
कुन राम्रो कुन राम्रो भन्ने
जसले भन्दै पनि हुन्छ लो।
होइन, अब जिएफएल राम्रो होला यार, अब कुन राम्रो कुन राम्रो, अब यहाँ जुन चल्छ त्यही राम्रो, जसले पैसा बनाएर दिन्छ त्यही राम्रो। तर यहाँ एकैछिन म एउटा प्रश्न छ के अरे हाम्रो चाहिँ नि उसलाई एलेक्स दाजुलाई, यो महाराजाले आज 3टा स्टकमा सर्किट हान्छु भनेको छ, तपाईँले कतिवटा जिम्मा लिने आज फाइनेन्सको? ल भन्नु पऱ्यो दाइ। ओ एलेक्स दाइ, कतिवटा फाइनेन्स जिम्मा लिने हो आज तपाईँले?
त्यही हुनाले एउटाको राम्रो अर्कैको नराम्रो नभनौँ होइन, सबै सेक्टर सबै कुरा राम्रा छन् होइन। अझ हिजो महाराजले भन्दै जानुभएको सबै कम्पनी राम्रा हुन्, नेप्सेमा लिस्टिङ भएका सबै कम्पनी राम्रा हुन्। किन्ने नकिन्ने बेला चाहिँ विचार गर्नु पर्यो क्या, आफूले हेरेर किन्नु पर्यो होइन।
होइन, यो डिस्कस भएन, मेरो विरोध भयो। धर्म सर भनिदिनुहोस् अब। हजुर, एउटा एउटा कुरो
लक्ष्मी दाजुले अस्ति लक्ष्मी दाजुले किन्दाखेरि पनि सबै सेक्टरको मिलाएरै किने जस्तो लाग्थ्यो ट्रेडमा। मैले पनि 3-4वटा सेक्टर त किनेँ। यस्तै गर्नुपर्ने हो दाजु कि के हो कि एउटैमा हालिदिने हो सबै, एउटै सेक्टरको एउटै स्टकमा पैसा त्यही मात्र चल्छ भन्ने, अरू सुन्नै नसक्ने।
अब धर्म सरलाई धर्म सरलाई यहाँभन्दा अगाडि अब नपेलौँ, मैले भन्ने जति भनिहालेँ। त्यही भएर अबदेखि लाइफ नराम्रो चाहिँ नभन्नु है धर्म सर। मान्छे लाइफ पनि किने
लक्ष्मी सर र धर्म सर दुईजनाले, यो एकजनाले लाइफको 5 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री, अर्कोजनाले नन लाइफको 5 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री भन्नुहोस् सरहरू। आज मात्रै दिएको 35% हिसाब नगरौँ, पोहोर परार कुन कुनले कति कति दिएको थिए विगत 4 वर्ष 3 वर्ष 5 वर्षको भित्रमा, तिनीहरूको रेसियो मिलिया छन् कि छैनन्, भोलिको दिनमा त्यही रेसियो बस्छ कि बस्दैन?
भन्नुहुन्छ प्रो सर, भनिदिनु पर्यो केही कुरा।
ल भन्नुहोस्, दुईजनाले कम्पेयर गर्नुहोस्, वान बाई वान भिन्नुहोस्, अनि मात्रै हामी भन्छौँ कुन ठिक कुन
बोनस स्क्याम भन्नेले बोनस नखानुहोस्, छोडिदिनुहोस्, बोनस नदिने कम्पनी किन्नुहोस्। यो सबैलाई स्वतन्त्र छ त, किन भन्नु पर्यो? बोनस खान मन लाग्ने बोनस खान्छन्।
मैले होइन भने यो बोनस स्क्याम भनिनँ, मैले यो बोनस स्क्याम भनिनँ। ट्रेन त सही सही मिल्नु पर्यो नि त्यो कम्पनीहरूका।
यदि कर्पोरेट डिसिप्लिन सही भएको कम्पनीको मोटामोटी कुनै बेलामा त ल क्राइसिस जान्छ, बेग्लै कुरो होला, नत्र पनि उसले
अनि टिआरपी यता धेरै आएछ, के भयो कुरो भन्नुहोस्। अर्को हाउसमा किन टिआरपी घट्यो, हाम्रोमा किन टिआरपी बढ्यो, त्यो कुरो भन्नुहोस् सम्झी।
त्यो नभन्नुहोस्। यहाँ अहिले मेरो कुराको एन्सर दिनुहोस् दुईजनाले, दुईजना भिन्नुहोस् ल भन्नुहोस्,
तपाईँको क्वेसनै भएन के हो, बुझ्ने क्वेसन सिधा भन्नुहोस् न यार।
ए म भनिदिन्छु लक्ष्मी दाई, लक्ष्मी दाई
सिधा भन्नुहोस् भने तपाईँले अहिले भनेको कम्पनी इलीले 5 वर्षदेखि कति कति पर्सेन्ट दिइरहेछ कन्टिन्यू,
यो टिआरपी छ नि
के भन्नुभयो
सिधा भन्नुहोस्।
लक्ष्मी दाई,
यार, तपाईँ सेयर बजारमा लागेको कति भयो यार?
सुरेश गन्जीले 5 वर्षदेखि कन्टिन्यू कति दिइरहेछ?
तपाईँ सेयर बजारमा लागेको कति भयो? भर्खर आइपिओ निकाले कम्पनीले बाँड्न पाउँछ आइपिओ ननिकालिकन?
अर्थ जेसुकै होस् होइन।
एचएलआईले भन्नुहोस् नि त सर, एचएलआईले भन्नुहोस् ल। ल भोलिको 5 वर्ष पछाडि नि दिन सक्छ इलीले त्यति नै, अथवा सुरेश गन्जीले।
ए
अब अनि हिजोको एचएलआईले कति दियो त 5 वर्ष अगाडि? एचएलआई त दियो होला नि त।
अब हिजो अस्ति एकजनाले लक्ष्मी दाईले 3 वर्ष पछाडि भनेको छ, मैले डेट र समय तोकेर टिपेर राखेको छु
ल एचएलआई थियो दिएन?
हजुर
भन्दै अब 5 वर्षमा आयो।
ल एचएलआईको भन्नुहोस्।
नमस्कार नमस्कार। ए तपाईँलाई किन नचिन्नु, बोनस खाने कि नखाने भनेर फोन गर्नु होला होइन?
ए सिबी सर, सिबी सर, अर्थ के होइन कि यो इलीको पनि बोनस चाहिँ स्क्याम भयो भने साला यो म यो डिभिडेन्ड भन्ने कुरो जिन्दगी हेर्दिनँ है। यो स्क्याम,
होइन,
हो त्यो
यो स्क्याम,
इलीको हुन्छ कि हुन्न मलाई थाहा छैन।
के अरे मैले त्यही मलाई त शङ्का पनि लाग्छ है घुमन्ते सर, आज
विगतका 4वटा कम्पनीका किन पचेनन्, किन छेरपट्टि लाग्यो त्यो भन्नुहोस्। 4वटा कम्पनीका
यो अलिअलि बढेको माहौलमा चाहिँ नि निकालेर घुमन्ते सर ड्याम फाल्न नि बेर छैनन् है।
आएको थिएन होला नि त।
भन्नुहोस्, मलाई यसको उत्तर दिनुहोस् न।
यो पनि स्क्याम पनि हेर्नु।
एचएलआईले ल, एचएलआई त 5 वर्षदेखि थियो, एचएलआईका 3वटै थिए होला नि। ल 3वटा कम्पनीले 5 वर्षदेखि कति कति दिए? त्यो पिएलआइसिएल होला सायद, त्यसले कति वर्षमा कति दियो?
एचएलआईमा मिसिएको एउटा प्राइम हो। लक्ष्मी सरले प्राइमको हिस्ट्री भनिदिनुहुन्छ एकचोटि प्राइमको हिस्ट्री भनिदिनुहुन्छ।
त्यो प्राइम लाइफले हो, प्राइम लाइफले ल कति कति दियो?
लक्ष्मी सर प्राइमलाई कतिमा किनेर कतिमा बेचेको भन्नु त, फोन आएछ फेरि उहाँको। यस्तो पाराले हुन्छ।
मैले हजारमा किनेको कतातिर हो बेचेको थाहा छैन मलाई, तलतिरको मलाई गहिराई थाहा छैन, मैले हजारमा किनेको हुँ।
तर यसपालि नि श्री सर एउटा कसैले याद गर्नु भएको छ, पहिला के अरे योभन्दा अगाडि चाहिँ जस्तो रिपोर्ट आयो, के अरे रिपोर्ट आउनुभन्दा अगाडि चाहिँ मजाले मार्केट बढ्थ्यो, रिपोर्ट आएपछि फाक्ला फुक्लो हुन्थ्यो। योपालि चाहिँ यार फाइनेन्सको त्यस्तो रिपोर्ट आयो है, म त फाक्ला फुक्लुक जान्छ होला भने डेभलपमेन्ट ब्याङ्क पनि खासै राम्रो त होइन, तर मार्केट त बढ्यो।
अनि माइक्रो फाइनेन्सको रिपोर्ट आएपछि बढ्यो, रिपोर्ट आएपछि बढिरहेछ।
के भयो यार यो, के भयो कि थाहा, यो मैले मात्रै याद गरे हो कि यो यस्तै?
छ त अनि कहाँ घटाउनु?
अनि रिपोर्ट आएपछि बत्ती निम्ने बेला अलिकति चकिलो हुनुपर्छ, तर होइन, यो बुलको सङ्केत हो, माथि गएर सस्टेन हुनलाई हो।
अनि माइक्रो त अनि अब 14% इन्ट्रेस्टबाट अब यहाँ 8%मा आएछ। माइक्रो रिपोर्ट त राम्रै आउनु पर्यो होइन र बिएस सर कि के हो कुरो बुझिनँ मैले।
मैले त अब आउने फर्स्ट क्वार्टरमा त रिपोर्ट राम्रो देख्छु है।
राम्रो आउनु पर्यो फर्स्ट होइन, लास्ट टाइम पनि राम्रो आउनु पर्ने नि त।
फोर्थ क्वार्टर पछाडि फर्स्ट
10सम्म त झरिसकेको थियो अस्ति नै, 10 भन्दा नि अझ 9.75 थियो योभन्दा अगाडि क्वार्टरमा पनि। यो कसरी यो कसरी?
क्वार्टर, यो फोर्थ क्वार्टरमा चाहिँ मिलाउनुसम्म सबै मिलाउँछन्, टाकटुक हुन्छ। अनि फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ अच्छा आउँछ ल।
उणी उणी चुप्पा हो।
अनि सज्जन सर, तपाईँले भर्खर भन्नुभयो नि रिपोर्ट आए पछाडि यस्तो भयो उस्तो भयो, बजार फाइनेन्स
यस सर, उणी उणी चुप्पा हो।
प्राइम
त्यही हो, त्यही हो।
भन्ने।
लाइफको डिभिडेन्ड हिस्ट्रीको चार्ट मैले हालिदिएको छु है च्याटमा।
यो म यार एउटा अलिकति रिक्वेस्ट गर्छु कि सरहरूलाई यार, यो अलिअलि सरहरूले अरू पनि रुमहरू चाहिँ खोल्नु पऱ्यो क्या धेरै धेरै, नत्र यो टिआरपी कता कता के के हुन्छ यार। मलाई त बहुत डर लाग्छ। लक्ष्मी दाइले अघि टिआरपी घट्छ भन्नुभयो, फेरि चाहिँ बुल सुरु भयो भने त जाने त्यही भयो जस्तो लाग्छ क्या। त्यो विज्ञ कहाँको याल दरबार कहाँको कहाँ यस्ता रुमहरूमा पनि को बस्छ भने जाने त्यहीँ, च्याट अफ, त्यसो हेर्दैछ अफ, सुन्ने फेरि त्यही हो। मलाई त त्यो पनि डर लागिरहेको छ टिआरपी त त्यता जान्छ भनेर।
अनि सज्जन सर, तपाईँले हिजो टेलर दिया हो च्याट अन अफ गरेर?
त्यो त मैले अहिलेदेखि नझुक्कियोस्, अहिलेदेखि मान्छे चाहिँ अब बिस्तारै चाहिँ तपाईँ यस्तो हुन्छ नि, तपाईँहरू के अरे हिमाल चढ्न जानु भएको छ कोही?
अँ, गइहाल्छ।
एकैचोटि माथि गयो भने लेक लाग्छ क्या, एकैचोटि गयो भने लेक लाग्छ क्या सर। त्यो एक्लिमेटाइजेसन फेजहरू भन्ने हुन्छ होइन, बिस्तारै अलिकति माथि जाँदै बस्दै गर्नुपर्छ क्या त्यो, नत्र भए सकमा परिन्छ नि सर।
नमस्कार, सत श्री अकाल, कहाँ से हो आप?
भाइ बिहार से।
म बिहार छु भाइ, कसरी तपाईँले मैले एउटै कुरा ठ्याक्क कसरी आयो?
अँ भने गन्ते सर, के भयो? के हो सोचाइ एउटै छ त्यो।
त्यो सन्टुवा हो ला, घुमन्ते सर खत्तम
एकैचोटि ठ्याक्कै आयो कि अनि।
दिनदेखि बढाएको थियो यार।
यार बन्टु यार अलिअलि बढ्न दिएन यार, नबोल्दैन यार दुई चार दिन त यार, यसो दया गर्ने यार कोही यार हामीलाई।
यो बन्टुको भाइ होला,
चिकिनी।
यसलाई ब्लक हानेन त।
यो बन्टुको भाइ पागल होला, त्यो पागल पागल हो यो।
ब्लक गइसक्यो ब्लक।
ब्लकै हान्नु है ट्याक्कै, कहिले आउनु नमिल्ने।
अब यस्तै हुन्छ क्या अब होइन क्या तपाईँको म होइन लेखेर राख्नुहोस् होइन, बुलमा याल दरबार पनि जति सक्दिनँ भने पनि च्याट अफै गर्छ होइन। अनि मान्छे अब यस्तो भइदिन्छ, यति उग्रो भइदिन्छ त्यो बुलमा, त्यो सक्दैन क्या। अनि मोडरेटरले सक्दै नसकेर भयो भने च्याट अफै गर्नुपर्छ, अनि त्यसपछि चाहिँ ह्यान्ड अफ गर्नै पर्छ। अब के गर्ने बाध्यता।
अनि माथि विज्ञ हुन्छन् होइन।
अनि त्यसपछि चाहिँ नि बाघ विज्ञ त्यो के अरे हामीलाई त डेमोक्रेसी त बढी भइहाल्छ, हामीलाई त धेरै हुन्छ क्या डेमोक्रेसी जहिले पनि जहाँ पनि। अनि त्यसपछि त्यहाँ पनि लाउँछन् राणा शासन। ट्रेलर चाहिँ अलिअलि देखाएको छु, लाग्छ कहाँ कहाँ लाग्छ, लाग्न चाहिँ लाग्छ है त्यो चरम बुलतिर गएपछि।
हो, तर यो आरबी सरले 25 भन्नुभएको थियो, मैले 18 भनेको थिएँ, 25 आएछ। अब यसको कति बाँकी हुने भयो? यो प्रिमियममै चाहिँ कति बाँकी हुने कि प्रिमियम सबै सक्यो? यसले सकेको छैन। यसको 1 करोड 75 करोड होइन?
सबै पुग्छ, 5 अर्ब पुग्छ। अब केही होइन, 25% देखि 5 अर्ब पुग्यो, सिद्धियो घुमन्ते सर।
होइन त, यसको प्रिमियम त थुप्रै छ नि त। यसको प्रिमियम 1.75 जति छ। अब त्यो बाँच्यो कि बाँचेन भन्ने कुरा भनेपछि 25 चौको 100, 1 अर्ब त बोनस बाँड्यो नि, अझै 75 त बाँकी नै रहेछ त। अर्थ कमाए पनि प्रिमियम भएको पैसा भयो भने हामीलाई फिर्ता दिन्छ कि के हो? श्री सर, ल श्री सर कता जानुभयो? श्री सरले पच्दैन भन्नुभएको, कहाँ जानुभयो?
अर्को वर्ष 12 आउँछ,
10 आउँछ कि 12?
12 आउँछ अर्को वर्ष।
आर्मी सर
कमाउँछ पनि त होला नि, थप हुँदैन कमाएर भने।
भन्नु घुमन्तेजी भन्नु।
अनि कमाएको पैसा सबै बाँड्छ त भनेको, अलिअलि राख्छ नि त।
25 भनेको 25 आयो तपाईँले होइन आरबी सर?
बाँडेर अनि कमाएको पैसामा प्लस हुन्छ कि भन्न खोजेको।
तर सूर्य ज्योतिको पारा त हुँदैन होला नि यसको आरबी सर भनेर भन्नु खोजेँ आरबी सरलाई।
सूर्य ज्योतिको पारा तपाईँको सूर्य ज्योतिको अहिले 420 ले छ होइन। अब यसको प्राइस हेर्दा अब मार्केटमा नि भर पर्छ क्या। सूर्य भोलि मार्केट बढ्यो भने त सूर्य ज्योतिको पनि त प्राइस बढ्छ।
सूर्य ज्योति त प्रमोटरको हल्लाले पनि त हो नि हो सरहरू।
प्रमोटरको बढी सप्लाईले पनि हो, यसमा प्रमोटरको सप्लाई छैन। अब 1.50 1.52 रहेछ तपाईँको प्रिमियम, सेयर प्रिमियममा 1.52 रहेछ, एक दियो भनेपछि 52 बाँकी रह्यो। अब 5को 10% त त्यसबाट पनि दिनु मिल्यो, अर्को साललाई डिभिडेन्ड दिउँ भन्दै हुनु उसले। अब बोनस दिन्छ दिँदैन, क्यापिटल बढाउन खोज्छ खोज्दैन त्यो भिन्नै कुरा हो। क्यास खान चाहिँ यसबाट पाएन।
त्यही 10 देखि 12% आउँछ क्या अर्को वर्ष पनि।
अनि रिटेन अर्निङमा रहेछ तपाईँको 85-86 अर्ब चाहिँ थर्ड क्वार्टरको रिपोर्ट समेत हो। अब यो फोर्थ क्वार्टरमा कति थियो त्यो हेर्नुपर्छ।
अनि आरबी सर ट्याक्स पनि तिर्नुपर्ने होला नि त, डन्न 30% कर्पोरेट ट्याक्स यो बाँडेको
यो थर्ड क्वार्टरमा
ट्याक्स त अस्ति तिरिसक्यो, तिरेन र कि बाँकी छ?
पैसाको। कहाँ तिर्नु, कहाँ तिर्नु, तिरेको छैन, बाँडेपछि मात्रै तिर्न पर्ने हो।
होइन, हो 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 हो, सही कुरा हो। पर त्यहाँ 45
अनि त्यो 52 करोडमा अनि अब 1 अर्ब भनेपछि त कति हो, 30 करोड त गयो त।
बजार सिद्धियो, बजार सिद्धियो,
35 करोड जति, 35 करोड जति तिर्नुपर्छ। 35
होइन होइन, 30 करोड चाहिँ एक अर्बमा 30 करोड त ट्याक्स हान्नु पर्यो त फेरि
15 45।
त्यो त 50को भयो नि, 15 पनि लगिहाल्छ नि, त्यो पनि लगिहाल्छ नि।
त्यो उठाएको पैसाको।
52 करोड त ट्याक्समै जाने भयो त यो हिसाबले।
एक दिनको लागि तपाईँको 1.40, 14 तिन 42, 1.40, एक र 1.44 45 नै सिद्धिने भयो। 145 इन्टु 0.7 गर्दाखेरि ठ्याक्कै 101, 144, 144 जान्छ, 8 मात्रै बाँकी रहन्छ, 8 करोड बाँकी रहन्छ प्रिमियम। ल
अनि वृद्धि त सकियो त आरबी सर।
हो, अब कमाएबाट दिने हो, कमाएबाट दिँदाखेरि अब 85 1 अर्ब रह्यो भने अब 10, अहिले 10% दियो भनेपछि 40 अर्ब दियो, 60 50-60 करोड बाँकी रहन्छ। 50-60 करोडमा त्यही हो, त्यही क्या अर्को सालबाट क्यास दिने कोसिस गर्छ, 8-10% क्यास देला, त्यही हो।
यो हिसाबले त बाँकी त सियालाई देख्यो नि त अर्को वर्षलाई।
हो, सिएलआई एसआरएलआई दुईटालाई
सिएलआई ठिक छ है बुलको लागि।
सिएलआईमा चाहिँ तपाईँको ऊ छैन नि त, कन्भर्सनको छैन, त्यो सप्लाई आउने सम्भावना छैन। एसआरएलआई पनि कन्भर्सन गरिसक्यो, सप्लाई आइसक्यो आउनु चाहिँ।
अनि प्रिमियमको बाँकी छ।
त्यो एसआर एसआरएल त्यो सानीमा रिलायन्सले नि 20% दिन सक्छ, यो साल नै दिन सक्थ्यो, नदिएको अरू साल 20% दिन्छ। उसको सिएलआईले 26-27% जति दिनुपर्छ, उसले दिन मिल्छ, भ्याउँछ। त्यो दुइटामा आकर्षण देखिन्छ। सिएलआई चाहिँ विशेष आकर्षण भनौँ न, प्रमोटरको सप्लाई नभए हुनाले, किनभने यिनीहरूको बुक क्लोज हुँदा पनि त्योभन्दा नि त्यही भाउमा हुन्छ लगभग त्यो सिएलआई, अनि उसको त अझ खाना बाँकी नै हुन्छ। त्यसरी हेर्दाखेरि त्यसमा आकर्षण देखिन्छ। यसो घटेको बेला चाहिँ अब त्यतापट्टि कलेक्सन चाहिँ सुरु गर्दा राम्रो हुन्छ होला, यसो अब करेक्सन आयो बेला। जे भए पनि दिन्छ, राम्रै दिया हो है, अरू कुरा जे जे भए पनि।
तर लाइफ इन्सुरेन्सहरूको प्रिमियम उठाएर चाहिँ राम्रै दिया हो।
दिन चाहिँ दिएकै हो। अब त्यो 25% त दिन्छ होला क्यापिटल पुर्याउनु भनेको थियो, अर्को 10% चाहिँ अब प्रमोटरहरूलाई चाहिँ यसो क्यास पनि दियो।
तर त्यो 18-20% आउँछ भन्ने चाहिँ त्यही लागिरहेको थियो, तर मार्केटमा चाहिँ दरै सर्कुलेसन राम्रै भएर।
ठिकै छ। त्यो अस्ति राम्रैसँग दरैसँग उठा नडराइकन उठा अनुसार चाहिँ मलाई नि 25% चाहिँ आउँछ भने जस्तो लागेको थियो कि। नडराइकन जति दिएको पनि तल तल बिस्तारै झम्टेर नखाएर बिस्तारै बिस्तारै खाँदै गएको थिएँ नि त। अब हुन त ती खानेले आज सबलाई बेच्ने नै होला नि, अलिकति फाइदा भयो, माथि 600 कटेपछि 600 वरिपरि 600मा बेच्ने नै होला नि। हुन त जे भए नि अब मार्केट भोलि बढ्दै गयो भने त अब सबैमा फाइदा हुन्छ। जे भए नि यसलाई 600को वरिपरि बेचेर अलिकति करेक्सन भएन सिएलआई लिएर राख्यो भने अब पछिल्लो समयलाई चाहिँ सिएलआईमा यो यिनीहरूमा भन्दा अलिकति राम्रो हुने सम्भावना चाहिँ हुनसक्छ है कम्पेरिजन्समा। अब मार्केट बढ्दै गयो भने त सबैमा फाइदा भइहाल्छ, के फरक पर्छ। यो बोनस बचेर नै अर्को पनि खाइन्छ नि बढ्दै गयो भने त।
अनि त्यो सिएलआईले चाहिँ त्यो 5 मात्र दिएर त्यसले चाहिँ के न 30% नतिर्नु पर्ने हो र त्यसको प्रिमियमको त्यो पैसा त्यसको पनि त तिर्नु त परिहाल्छ नि, त्यसको अलिकति बाँकी छ भनेर आएको छ।
अनि तिर्न पर्छ, क्यापिटल पुऱ्याउनु पर्यो।
क्यापिटल त पुर्याउनु पर्यो नि घुमन्तेजी सरी नि। अब कति छ उसको त्यो हेर्नै पर्छ टोटल त्यो अब थर्ड
त्यसको 1 अर्ब 5 करोडको कति छ जस्तो लाग्छ?
घुमन्त सर, उता प्रकाश सर के भन्दै हुनुहुन्छ? म जे बोल्छु सत्य बोल्छु, सत्यको विजय हुन्छ बोल्दै हुनुहुन्छ।
अब त्यो
सत्यभन्दा केही पनि
450को छ अरे बुढाको भन्ने।
प्रकाश सरले के भन्दै हुनुहुन्छ गएर यसो सुनेर आएको।
प्रकाश सरसँग
एक मिनट,
के भन्नुभयो?
454को
म जे बोल्छु
इलीको विषयमा भन्नुभयो?
454 छ होला।
सत्य बोल्छु, सत्यको विजय हुन्छ भन्दै हुनुहुन्छ।
बुढाले इन्साइडर पाइसकेका रहेछन्।
प्रकाश सरको 450देखि 470 इली छ क्या, त्यही भएर त्यही गर्छ
आज खेल्छन् बुढाले त्यसो भने।
पहिलेको छ नि अलिकति बेचे 600 क्रस हुँदाखेरि अलिकति बेचेर अलिकति बाँकी छ क्या उनको।
अझै छ।
अनि घुमन्तीजी त्यो सिएलआईले नि तिर्न पर्छ पर्ने चाहिँ अब उसले चाहिँ कसरी भने क्यापिटल पुर्याउनै पर्ने भए हुनाले ल केही गरी 20% मात्रै बोनस दिन पायो भने पनि त बाँकी चाहिँ 8-10% चाहिँ राइट पनि आउँछ नि, त्यसले नि कस्टिङ घटाउने भयो नि, कुरो त्यो हो क्या।
त्यो अस्ति 600 माथि इलीमा पनि राम्रै मान्छे छन्, अनि तिनीहरूले चाहिँ अब के गर्छन् भन्ने कुरा पनि भयो। 600 माथि पनि छन् आर्मी सर राम्रै छन्।
होइन, यो 42 नम्बरले चाहिँ कस्तो भने 42 नम्बरले चाहिँ अब उसले पनि उठाएको हुनाले र अब यो मार्केट नचले भएर मात्रै हो, नत्र भने यो 42-45ले चाहिँ यो ग्लोबल यो जुन हाम्रो ढकालकोसँग चाहिँ यो आइएमईवालाको चाहिँ प्रवर्धित कम्पनीहरू छ नि, उनीहरूको प्राइस चाहिँ माथि माथि राख्ने कोसिस गरिरहेछन् क्या उनीहरूले। त्यो चाहिँ भोलि गएर अरू लगानीकर्तालाई नि बेनिफिट हुन्छ त्यो चाहिँ ग्लोबल।
हजुर हजुर।
भन्नु बोनस खाने कि के गर्ने घुमन्ते दाजु?
म त खाने हो, मैले लास्ट अब यो बोनस पचेन भने योभन्दा बाहेक कसैको बोनसै नखाने, बोनस भन्ने शब्दै ननिकाल्ने।
घुमन्ती सर, म पनि खाउँ कि जस्तो लागिरहेको छ है मलाई पनि।
अलिअलि
2 महिना अगाडि यो स्वतन्त्र ब्रोकरले नि दह्रो उठाएको थियो है यो इली चाहिँ, मैले नि एकदम
एसजेएलआइसी र इलीमा डिफ्रेन्ट छ है।
म पनि योपालि त बोनस खाने हो, योपालि पनि पचेन भने म पनि यार के अरे घुमाउँदै सर, त्यसपछि त उस भन्नुपर्छ है, यो बोनस भने किता मात्र थप्ने हो।
एसजेएलआइसी प्रमोटर अनलक थियो, त्यही भएर पनि हो।
त्यसपछि बोनस भनेको स्क्याम भन्ने कार्यक्रम चलाउनु।
अनि पहिला विष्णु बस्याल सरले पनि भने हामी बोनसको पछाडि जोड्छौँ, बोनस भनेको
यो पनि पचेन भने यो होइन, यो पनि पच्दैन भने चाहिँ त्यो रुमै खोल्ने हो।
यो बोनस भनेको स्क्यामै हो भनेर खोल्नुपर्छ है यो चाहिँ।
यो पचेन भने आन्दोलनै गर्ने हो क्या।
त्यसपछि अनि त्यसपछि यो एनआइसिएलको पनि राइट पचेन भन्छ है, यो म त आन्दोलन गर्न उत्रिने हो जेसुकै यो झुकायो मलाई।
एनआइसिएल त राइट आउँछ, पुँजी पुगेको छैन भनेर त 800 पुग्यो भने हो सर। हामी यहाँ 800को कम्पनी 500मा बोकेर बसेका छौँ।
कस्तो 800को कम्पनी 500मा के भने यो?
एचआई भने 800 कम्पनी 800 जानुपर्ने गएन कि माथि गयो?
कस्तो त्यस्तो जानुपर्ने त मलाई
होइन, यो युनाइटेड अजोड तपाईँको 800को कम्पनी हो नि, 500 बोकेर बसेका छौँ त।
हो।
हो कि नै?
अब यस्तो नि, अब यो राइट बोनस आउनुभन्दा अगाडि नै प्राइस धेरै बढिसकेको रहेछ, त्यो हल्लाले भन्दै हो नि त। अब बोनस खाएको कहिलेकाहीँ नपच्न पनि सक्छ है यस्तो अवस्था, नत्र भने अब तल भए बेलामा आइदियो भने त पचाइदिन्छ।
अब त्यही हो, 2100 माथि तपाईँको सस्टेन हुने गरी 2040-45देखि 2100 माथि सस्टेन नेप्से भयो भने तपाईँहरूको यो इलेको पनि बोनस पच्छ, एसएनएलआईको पनि पच्छ, एनआइसिएलको पनि राम्रै हुन्छ, सबैको राम्रो हुन्छ। अब त्यो भएन भने अब अहिले जे चलिरहेछन् तिनीले अलिअलि यसो झारझुर गर्छन्, कमाउँछन्, जान्छन्।
तर योपालि के अरे हो नि हो सर, हो नि हो सर, यो जहाँसुकै घटोस् कि होइन, त्यसको सबै राइट खाएर सबै गरेर चाहिँ नि त्यो के अरे 2.50 चुक्ता पुँजी नपुगेसम्म त्यो चाहिँ नि होल्ड गर्नु पऱ्यो कि के हुँदो रहेछ हेर्नु पऱ्यो कि मलाई के हुँदो रहेछ त्यो चाहिँ हेर्नु पऱ्यो। ट्राई चकचक नगर्ने, राखेको राखे राखेको राखे गर्ने कि के हुँदो रहेछ त?
त्यही गर्ने हो सर, अब के गर्नु।
होइन, 2000 भन्दा मुनि मार्केट आएन भने त त्यस्तो लस नहोला, बराबर जस्तै होला। माथि गयो भने त फाइदा छँदैछ।
अब आज हिजो राइटको निकाल्यो घुमती सर, अब फेरि चाहिँ नि अब फेरि 60 60 बेस निकाल्ने होला कति दिनपछि, बेच्नलाई पनि हुनसक्छ फेरि हुतुतुतु गरेर फ्याल्नलाई।
इपिएस चाहिँ 60 त सेकेन्ड क्वार्टरसम्मको 60 नै छ नि, 60 61 छ। थर्ड क्वार्टरमा अलिकति घट्ला अब इपिएस चाहिँ, किनभने अब त्यो सेकेन्ड क्वार्टरमा त त्यो बेचेको जोडेको अरे उसले, त्यही भएर भए त इपिएस बढ्यो। अब थर्ड क्वार्टरमा त्यो रेसियोमा अलिकति घट्ला, 5-10 घट्ला, 5 जति 4-5 घट्ला भनौँ न इपिएस 50 प्लस त भइहाल्छ।
यो फेरि आजकल के आउन थाल्यो यो हाम्रो सरले कहाँबाट यत्रो लेख्नुभयो त, सही लेख्नुभएछ।
त्यो त सर भनेको के अरे इपिएस त 40 के अरे लास्ट फोर्थ क्वार्टरमा 40 मात्र आयो नि पुगेको त एनुअलमा।
पुग्छ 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 पुग्छ।
लक्ष्मी दाई तपाईँको पनि आएछ त यसमा त।
कि हुन्जेलसम्म बस्नु पर्यो, अब गुदी गुदी सकिएपछि भाग्नुपर्छ त्यहाँबाट।
गुदी सकिँदैन होला, गुदी सक्ने भइदिए त उसले चाहिँ पर्खेर राइट दिए दिइन्थ्यो नि। राइट दिएकोमा अझ राइट नदिएकोमा अक्सन आउँछ, अक्सनबाट बेचेर कमाउँछ, गुदी त थपिँदै जाने हो नि, गुदी त घट्दैन। तर आज त्यसको 40% राइट
तर लास्टै खेलाडी रहेछ भन्ने कुरो बुझ्यो कि आरबी सर, यो प्रिन्ट र उसमा कि अटेरी गरेर चाहिँ नि मर्जरमा नगई नगई थाहा थियो कि होल्ड गर्दा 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 पछि यो झ्यासमिस हुन्छ यस्ता नियम नेपालमा भनेर थाहा थियो कि यिनलाई।
हो, थकायो। अब उसको 40%, यसको आज 34% डिभिडेन्ड। इन्सुरेन्स क्षेत्रलाई त राम्रो मसला भयो आज, जे भयो नि राम्रो छ इन्सुरेन्स क्षेत्रलाई आज।
खोइ त्यही पनि हाम्रो धर्म सर खुसी छैनन्, के हो के हो पुरै बुझ्दिनँ म त।
धर्म सर खुसी किन नभए थाहा छ? त्यो 500 त्यो 500 त्यो 10-15मा अझ इन्सुरेन्स, अनि त्यहाँबाट त्यो आइजिआईहरू त्यस्तै अब अस्ति अस्ति बढ्छ जस्तो लागेन, त्यो पुरा कलेक्सन किन्न पाइएको छैन, भत्तै बढिदिइहाल्यो, अस्ति अलिअलि माथि गइहाल्यो।
हजुर।
होइन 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 है, त्यस्तो होइन है।
अर्को किनेको छ फाइनेन्स।
म त्यो हिसाबले कहिले पनि कुरा पनि गर्दैन होइन।
होइन, यस्तो धर्मजी, फाइनेन्स किने, फाइनेन्स बेचेर गरेर सल्टाएर चट्ट इन्सुरेन्समा चढेर अनि त्यहाँपछि दौड्यो आनन्द आउँथ्यो। अब सँगसँगै दौडिन लागे, कलेक्सन पुगेन नि त।
त्यस्तो छैन सर, मसँग किताबहरू छँदैछ नि, 80% नै मैले इन्सुरेन्स बोकेर बसेको छु त।
छन् त छ, तै पनि जोडजाड अझ गर्न पायो अझ मजा आउँथ्यो नि त।
कुरो त्यस्तै छ।
म इन्सुरेन्स छोडेर अरू सेक्टरमा जाँदाखेरि एकदमै तपाईँको ऊ हुने त्यस्तो होइन कि म अरू सेक्टरमा लगभग तपाईँको 100% सक्सेसै हो कि म अरू सेक्टरको लागि।
प्रकाश।
त्यही भएर यो किनेर यो भएको, यो हाइड्रोमा गएर यो भएको भन्ने त्यस्तो भने म कति किन्छु र, 1000 किता 2000 किता किन्छु बढीमा। मलाई त्यस्तो टाउको दुखाइ हुँदैन।
10-20% भनौँ न अरू सेक्टरमा यसो गएर भनौँ।
होइन, 10-20% होइन, मैले उस्तै पऱ्यो भने 50-60% नै कमाउँछु होइन। अरू सेक्टर 1000 किता किने पनि त्यति कमाउँछु होइन, तर त्यो केही छेउछाउ नै हुँदैन कि मेरो होल्डिङै नन लाइफ भएको हुन्छ होइन, एउटै सेक्टर हुन्छ।
अनि नन लाइफको तपाईँले कतिवटा कम्पनीमा होल्डिङ मोटामोटी कति दुई तिनवटा छ कि पाँच छवटै छ धर्मजी?
त्यस्तो छैन, तपाईँको दुईवटा लाइफ छ,
मेरो सबैभन्दा धेरै नन लाइफ चारवटा छ यार, चारवटा।
लगभग तिनवटा मेजर नन लाइफ छ।
लाइफ दुईटा, फाइनेन्स एउटा, डेभलपमेन्ट ब्याङ्क एउटा, दाममा दुईटा छ अझै, के गर्ने। माइक्रो कति यार, माइक्रो पनि तिन चारवटै छ क्यारे। अब 19वटा त्यसै पुग्यो हो त।
ओ सज्जन सर, बोल्नु न हो, बोल्नु।
ए होटेल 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 दुईटा।
म यति चाहिँ ठोक्काइ गरिदिन्छु कि होइन, तपाईँको 1800बाट 2200 स्विङ जाँदाखेरि सही टाइममा पब्लिकली मैले इन्ट्री पनि गराएको छु है। तर यो मलाई चाहिँ यो उसमा चाहिँ म आफै कन्फ्युजनमा छु कि तपाईँको 2000बाट 2200 पुग्छ कि पुग्दैन भन्नेमा। म स्क्रिप्ट खोजिरहेको छु राम्रो, तपाईँको सही टाइममा इन्ट्री एउटा होस् भनेर एउटा स्क्रिप्ट बोक्ने त हो। जस्तै तपाईँको 1800बाट तपाईँको 2200 जाँदाखेरि मैले तिनवटा नन लाइफ बनाएको थिएँ होइन। मैले के कमाएर कमाउन त तपाईँहरूले कमाउनु भयो होला होइन, जसले फलो गर्नुहुन्छ राम्रो पैसा बनाउनु भयो होला। अब जस्तै हाइड्रोको इन्ट्री पनि एकदम सही टाइमिङ थियो होइन, त्यसमा पनि अब मैले चाहिँ कुन सेक्टरमा म पनि कन्फ्युजन भइरहेको छु। तपाईँको 2000बाटै मार्केट 2200 नन स्टप पुग्छ कि नै भन्नेमा होइन, म पनि स्क्रिप्ट खोजीमै छु होइन, कुन सेक्टरबाट हुन्छ। सङ्केत चाहिँ दिन्छु सक्यो भने, सधैँभरि सकिन्छ भन्ने पनि छैन नि।
होइन, रिपोर्ट आउने समय भावना।
अब
आरबी सर, आरबी सर, एउटा के आरबी सर, के अरे यो पालि यार यो के अरे मौद्रिक नीतिको समीक्षाको त कुरो कहीँ कहीँ छैन, न क्लब हाउस, न के अरे यो के अरे पत्रकार साथीहरू, न अनलाइन के अरे अनलाइन पोर्टल कहीँ छैन यार।
पछि अब
के हो, मलाई त बहुत डर लागिरहेको छ यार।
खोइ यो महिनाको लास्टतिर भनेर भने उनके अरे एकताको न्युजमा त अब खोइ राष्ट्र ब्याङ्कले पनि यसो
शुक्रबार आउँछ क्या, यही शुक्रबार पनि आउँछ क्या हो, के के हो फेरि यहाँ त फेरि।
राष्ट्र ब्याङ्कले होइन, राष्ट्र ब्याङ्कले पहिला पहिला त यसो सुझाव माग्थ्यो होइन र भने समीक्षालाई। खोइ अहिले त राष्ट्र ब्याङ्कले पनि त्यति तात्या देखिँदैन, के हो कुरा? अर्को महिना धकेलिने हो कि?
अनि एकैचोटि फेरि चाहिँ पत्रिकामा ल चाहिँ नि के अरे यो के अरे एउटा मिटिङ भनेर आउँछ नि फेरि न्युज के। बिहान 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 चिठी पठायो मिटिङको लागि, बेलुका चाहिँ मौद्रिक नीति सार्वजनिक गर्ने भनेर एकै दिन हान्छन् क्या यो मान्छे त।
एकपल्ट त्यसरी हो, त्यस्तो पनि भएको थियो एकपल्ट चाहिँ भएको थियो, त्यस्तो पनि भएको थियो। अचानक स्वाट्ट बेलुका 4-5 बजीतिर स्वाट्ट निकालिदिएको थियो एकपल्ट, त्यस्तो नि भएको थियो। अब
त्यो कुराले त्यो दिन आकाश खस्दैन भनेदेखि सब डरायो कि कुरो निकाल्न पनि डराए, पत्रकार त थुरथुरो नि भए, नत्र भने ल्याइसक्थे होइन।
4 बजे बिहानको अनि त्यो पछि त रिक्स वेटेजको कुरो 4 बारको कुरो कोही कतिचोटि हटाएको थियो यार घुमन्ते सर यार, आमामामा न्युज पठाउँछ।
आज 50 जति पुग्न दिनु न, 50 30 40 कति पुग्न दिनु अनि निस्किन्छ निस्किँदैन थाहा भइहाल्छ नि।
अनि यस्तो फेरि केही नआएको बेलामा चाहिँ झन् मलाई त फ्याट्टै यस्तो बेलामा चाहिँ निक्लिन्छ जस्तो लाग्छ कि केही न केही फेरि खोइ किन हो यस्तो। त्यो 125मा झार्दा नि यस्तै थियो नि, पुरै नेगेटिभ थियो यार मान्छे यार मौद्रिक नीतिको समीक्षाप्रति यार, आकाश खस्दैन यो नगरी नै हुन्छ यस्ता समीक्षाहरू भनेर भन्दा त्यो गभर्नरले पछि त्यो 125बाट 150बाट फ्याट्ट 25मा झार्दै थियो, ठोक्छ नि क्या यार फेरि यार।
तपाईँको त्यही बेला त नि हामीसँग त्यो केशव सर रिसाउनु भएको तपाईँलाई याद छैन नि?
हो त्यो त केशव सर यार त्यही बेला मलाई त्यहाँदेखि हो नि त केशव सर नि अलिकति उस बढ्यो यार, दूरी बढ्यो, नत्र मैले राम्रै मान्थेँ हो डाक्टर साहबलाई।
कस्तो रिसाउनु भएको थियो।
के आज सब्सटेन्सियल बढ्दैन मार्केट भन्थ्यो, भोलिपल्ट सर्किटै हान्यो नि यार।
केशव सर भयङ्कर रिसाउनु भएको थियो त्यो दिन।
त्यही अनि त्यो दिन चाहिँ झुकाएरै त्यो बुझियो क्या, त्यो अब सबै मान्छे हो, इमोसन्स भइहाल्छ, जति नै के अरे नलेज हुन्छ तर इमोसन्सले हाबी हुन्छ क्या, जित्छ क्या यो सेयर बजारमा।
के थियो?
अहिले पछिल्लो
नलेज केशव सर त फार नलेज मभन्दा त धेरै छ नि, त्यो त म त एक्सेप्ट गरिहाल्छु नि। अनि विष्णु सर पनि नलेज धेरै छ।
होइन होइन, पछिल्लो समय त केशव सर पनि छैन फन्डा स्ट्रङ बलियो छैन, के हिसाबले चल्छ के हिसाबले बढ्छ त्यस्तो त भने अब सुनेको छु त मैले कता कता तिनको र यो विष्णु सरको त एउटै एउटै स्वर पो सुनेको छु त मैले पछिल्लो समय।
हो हो, यी सबले बजारलाई माया मार्नुपर्छ, यी सबले बजारलाई माया मारेपछि अनि बजार बढ्ने हो।
मेरो अलि
हो त्यही त नि है,
लक्ष्मी दाई हामी अलि बुलिस बुलिस हुँदाखेरि अलि के आधार छ यो
मेरा लात हान्छ क्या मार्केटले।
यस्तो हो नि त, पोर्टफोलियोमा हेर्नुहोस् किता छ कि छैन भन्ने कुराले त्यही अनुसार आवाज आउने हो मान्छेहरूको।
इकोनोमी झन् खतम हुन्छ।
तपाईँ हाम्रो पनि त्यही हो, पैसा छ भने त्यही अनुसार कुरा हुन्छ, किता छ भने त्यही अनुसारको कुरा हुन्छ।
मलाई अस्ति नै कुरा हुँदाखेरि के भन्नुभयो भने के भन्नुभयो भने ल एउटा मात्रै आधार दिनुहोस् त मलाई मार्केट बढ्ने अरे। अब के भन्ने यार, अब सबै यस्तो छ भने चाहिँ खोइ अब त ब्याज दर घट्या घटै देख्छु, पैसा बढी भए भए देख्छु, मौद्रिक नीति 9 महिनादेखि चाहिँ नि हरेक समीक्षामा लचिलो आएकै देखिरहेको छु होइन।
आधार त आधार त मैले दिइसकेको आधार।
सज्जन सर, अस्ति एसजिएलआइसीको नपचेर म नेगेटिभ भएको थिएँ, आज पनि इलीको पचेन भने म चाहिँ फुल नेगेटिभ। आज पच्यो भने चाहिँ फुल बुलिस हो म चाहिँ। आज 10 सर्किट टिक्नै पर्यो होइन सर?
शास्त्री सर, म त शास्त्री सर एउटा कुरा तपाईँ के बुझ्नुहोस् भनेदेखि पत्नी नपत्नी भन्ने कुरा तुरुन्तै पत्दैन, त्यो कुरो म 100% भनिदिन्छु। 100% चाहिँ भन्दिनँ, 99% भनिदिन्छु। पत्नलाई अहिलेको कन्डिसन बजारको मार्केटको अवस्था हेर्नुपर्छ। हामी पुरा बुलिस बजारमा हो भने चाँडै पचिहाल्छ, नत्र कम्तीमा पनि 2 देखि 3 महिना चाहिँ चाहिन्छ हेर्नु पचाउन। अहिलेको बजारलाई
अरू चाहिँ थाहा भएन लक्ष्मीले आजलाई सर्किट टिक्नै पर्छ हेर्नुहोस्, यदि बजार माथि जाने हो भने, नत्र हामी माथि जान पावर छैन।
100% टिक्दैन, लेखेर राख्नु, 100% टिक्दैन,
हाम्रो बजार होइन माथि जानलाई रेडी छैन भनेर बुझ्ने हो आजको सर्किट टिकेन भने चाहिँ।
टिक्दैन। यो ठाउँमा तपाईँ सर्किट टिक्ने भनेको फाइनेन्स मात्रै हो, त्यो अरू गीत गाएर हुन्छ। फाइनेन्समा हो सर्किट टिक्ने अहिलेसम्म देखेको, नत्र सर्किट
अब इली जतिको स्टक पनि टिक्दैन भने चाहिँ होइन, फेरि हामी 1800 नै
अब यिनी बेचेर टिएफएल किन्नु त ल सर, अब यिनी बेचेर टिएफएल किन्नु त अझै।
इली जतिको स्टक चाहिँ त्यतिको स्टक पनि टिकेन भने चाहिँ हामी फेरि 1800 जान्छौँ। ल कसो घुमन्ते सर?
एकदम सही हो, एकदम सही हो, एकदम सही हो।
जाँदैन, जाँदैन। एउटा कम्पनीको सर्किट टिकेन भने 1800 जान्छ भन्ने कुरा चाहिँ त्यो अतिवादी कुरा हो। हेर्नु, अतिवादी कुरा। कुनै कम्पनी नटिक्ने छ। अहिले बजार पुरा ट्रेड छ, ट्रेडरले न्युज पढ्छ पढेका हुन्छन्,
अनि यतिको कम्पनी यत्रो बोनस दिँदा पनि चल्दैन भने त अनि के बजार भयो त यो त? अनि
बेच्छन्, बेच्छन्।
त्यही भएर यो 1800 तल पनि जान सक्छ है।
बजार त अहिले भुइँमा छ
म चाहिँ आज पनि टिकेन भने चाहिँ हाम्रो प्रफिट भएको लाइनमा म चाहिँ त्यसपछि चाहिँ
बजार, बुलिस हुनुपर्छ क्या, त्यो सोचाइ चाहिँ नराख्नु बजारमै, सेयर बजारमै नआए हुन्छ त्यस्तो सोचाइ मान्छे राख्ने मान्छेले।
होइन यो
अब बढ्यो भने बढ्यो, बढेन भने घट्छ भने जस्तो कुरो भयो कि त्यो त हुने त्यही हो।
सर्किट टिक्यो भने सर्किट टिक्दिनु पर्ने, किन टिक्नु पर्ने सर्किट? सर्किट किन टिक्नु पर्यो?
किन पर्दैन,
किन्नेले किन्छन्, बेच्नेले बेच्छन्।
होइन, एकजना विज्ञले हिजो
किन टिक्नु पर्दैन?
यो सब क्लब हाउसमा
भन्नुभएको छ
एसजेएलआइसीसँग कम्पेयर गर्दै हुनुहुन्छ र एसजेएलआइसीको
मात्रै छ का हो?
के स्क्याम भनेर भन्नु पर्यो हेर्नुहोस् होइन, नत्र चाहिँ टिक्नै पर्यो।
प्रमोटर भनेको त्यही फन्डाले टिकेन।
एकजना विज्ञले हिजो भन्नुभएको छ त, आज अस्ति बिहिबार, ए अस्ति के बार हो, मङ्गलबार डेभलपमेन्ट ब्याङ्क चल्यो। अब यो डेभलपमेन्ट ब्याङ्क आज टिक्यो भने बढ्यो, आज टिकेन भने घट्यो, त्यो त सबैलाई थाहा हुन्छ।
त्यो त मैले भनेको, तपाईँले कहाँ मलाई विज्ञ भन्नुभएको तपाईँले
10%
आज बढ्यो भने बढ्यो अरे, हेर्नुहोस् है लक्ष्मी दाई, आज बढ्यो भने बढ्यो अरे, फेरि आज घट्यो भने फेरि घट्यो अरे।
त्यस्तो कुरा
यार कि घट्छ कि बढ्छ भने जस्तो कुरो भयो यार यो त यार।
यस्तो आतङ्ककारी कुरा चाहिँ नगर्नु है, बजारमा आतङ्ककारी कुरा नगर्नु।
विज्ञले भनेको, हिजो विज्ञले भनेको मैले
आतङ्ककारी।
होइन, त्यो कुरो चाहिँ होला होइन, तपाईँको यो सर्किटै टिक्नुपर्छ भन्ने कुरामा चाहिँ आतङ्ककारी कुरा हुन्, मान्छे सबलाई थाहा छ 25% इलीले।
हाउसमै सुने हो।
मैले साउन भदौ दसैँ अगाडि नै भनेको चारवटा इन्सुरेन्समा, अब घुमन्ते दाईले याद गर्नु भएको छैन, चारवटामा प्रिमियमको पैसाबाट डिभिडेन्ड आउने भनेको इली हो भनेको, इली एउटाले दिन सक्छ, तिनवटाको चाहिँ म कन्फिडेन्स छैन भनेको, भयो पनि त्यही दियो। सबैलाई थाहा छ सर्किटै टिक्छ, ट्रेडरहरूले गर्दाखेरि अहिले यो सर्किट टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन, बढ्न चाहिँ हरियै भएर बस्ला होइन, बेच्नेले बेच्छन् किन्नेले किन्छन्, सर्किट टिक्नुपर्छ
भाइ त्यो यासनालाई पनि 5-6% बढेर चाहिँ अप भएरै बसेको थियो है। अब यो चाहिँ के गर्छ थाहा भएन।
होइन, 600को वरिपरि, 600को वरिपरि त बस्छ, सर्किटै त नटिक्ला।
सर्किटै
अब 21-2200को मार्केट भए सर्किट टिक्थ्यो, त्यो खालको अहिले हेभी बाई नआउन सक्छ। बेच्नेले बेचे पनि अर्को सेक्टरमा जान्छन्, अर्को सेक्टर किन्छन्, मार्केटलाई त त्यो नराम्रो कुरो होइन, पैसा बन्छ, अर्को सेक्टर चलाउँछन् नि त उनीहरूले, नराम्रो कुरो होइन, त्यस्तो घट्छ है भन्ने कुरो होइन। विकास ब्याङ्कको सवालमा चाहिँ अब विकास ब्याङ्कको अवस्था राम्रोसँग तपाईँको चाहिँ बाई आएको छ। अब आइतबारको सेयर आइतबार सोमबार मङ्गलबार, मङ्गलबार खातामा आयो। अब आइतबार किन्नेले चाहिँ आज चाहिँ सेल गरे र अगाडि खातामा हुनले पनि अलिकति बढ्न लाग्यो होला सेल गरे, ब्याकै गराए भनेदेखि त अब बढेन। अब आज त्यो आइतबारको सेललाई र अगाडि खातामा भएको अलिअलि सेल गर्न खोज्दा नि खाएर गयो भने चाहिँ उसले मुभमेन्ट राम्रोसँग समात्यो, त्यही हो कुरो।
योभन्दा अगाडि ठुल्ठुलो क्यान्डल बनाएको भोलिपल्ट रेड भएको थियो, तर अस्ति पालि चाहिँ सस्टेन भएको छ। यो पनि आज पनि मलाई सस्टेनै हुन्छ जस्तो लागेको छ है यो डेभलपमेन्ट
तर इन्ट्राडेमा चाहिँ राम्रै करेक्सन आउँछ है डेभलपमेन्ट ब्याङ्कमा, अनि माथि नै जानुपर्छ बल्ल।
अस्ति फाइनेन्समा दिनभरि हल्लाइदियो, हेर्नुहोस् होइन, दिनभरि हल्लाइदियो, करेक्सन भयो, हल्लाइदियो, अन्तिममा गएर सर्किटमा बसेँ।
हो साथीहरू, हामीले बजारको मुभमेन्ट बुझौँ होइन, सेक्टर सेक्टर चलिरहेको बेलामा जुन सेक्टर चल्छ ट्रेड गर्ने भनेको त्यतै हो के, ट्रेड गर्ने भनेको। धर्म सर बोल्नुहोस् यार, अघि मैले अलिक धेरै
हस् हस्, हुन्छ हुन्छ
तनाव लिनु पर्दैन, लो क्यापै हो होइन।
हुन्छ। फाइनेन्सको डेभलपमेन्टै चल्छ आजलाई।
अब सूर्य ज्योतिको टिकेन भनेर यो टिकेन नभन्नु, तपाईँको 600 रुपियाँको मूल्यमा तपाईँको एडजस्ट गर्दा कति हुन्छ त्यो प्राइस जति बस्छ होला है, किनभने अप ट्रेन्ड छ।
480 हुन्छ, 480।
480 हुन्छ, 480 हुन्छ एडजस्ट गर्दाखेरि 500 रुपियाँ मोटामोटी बस्नलाई नि अलिक माथि जाने, त्यही 600 मोटामोटीमा बस्ला भनौँ न। अब
सर,
यस्तो पनि हुनसक्छ, त्यसको
ठुल्ठुलो पैसा
आर्मी सर।
किता 1 करोड 20 लाख किता छ।
होइन, आरएनएलआईको पनि त तपाईँको एडजस्ट भएर त ल तलै निकाल्यो नि मस्तसँग त, 480 81मा क्लोजिङ भयो, के भन्छ एडजस्टमेन्ट भयो, 420 22 कति कति 30सम्म कतिसम्म आयो।
बिएस सर तपाईँ हामीले अर्को कुरो नि त्यसरी
मार्केट घट्न थाल्यो नि त।
त्यो आरएनएलआई तपाईँको सिएलआई तपाईँको कस्तो अवस्थामा त्यो थियो भने नेप्से माथिबाट तल झर्दाखेरि त्यो भएको हो के।
किन हो त्यसरी एनालाइसिस गर्नुपर्छ के, 2200मा हुँदाखेरि प्राइस एडजस्ट भयो।
ट्रेडरहरू एकदम छोटो समयमा कमाउँछ नि त होइन,
यस्तो हो क्या, हाम्रो बजार ट्रेडर हाबी छ, बोनसमा चाहिँ ट्रेडरहरूले लिँदैनन् भन्ने हो।
हो त्यसले गर्दा भएको।
अब तपाईँ हामी त इन्भेस्टमेन्ट पनि गर्छौँ, त्यो हिसाबले चाहिँ अलिकति किता त राखिहाल्छौँ नि। अब मसँग नभए अर्कोसँग होला, मेरो अर्को सेक्टरको होला अथवा कसो होला, त्यो हिसाबले त।
र त्यो बेलामा तपाईँको के थियो भने जस्तै तपाईँको ठुल्ठुला 1 लाख 2 लाख किताहरू जसले किनेको थियो नि, उनीहरूले छोटो समयमा राम्रो नाफा आइसकेको थियो कि, त्यही भएर उनीहरूले फाले।
अनि बिएस सर हामीले अर्को कुरो पनि के एनालाइसिस गर्नु, सूर्य ज्योतिको प्रमोटरको सेयर कन्भर्ट भएर आएको थियो, त्यो गाह्रो कुरा एउटा थियो होइन। अर्को कुरा के भन्दाखेरि अरू इन्सुरेन्सहरूको बोनस घोषणा गर्दा नेप्से 2200को हाराहारी थियो होला, माथि हुँदा घोषणा भयो होइन, नेप्से फेरि 2000 मुनि आयो क्या, त्यो भएर करेक्सन आउँदाखेरि सबै करेक्सन आए, तल आए होइन। अब अहिले यो 2000को लेभलमा 2000 मुनि डिभिडेन्ड घोषणा गरेका कम्पनीहरूको भोलि प्राइस एडजस्ट भयो भने नेप्से फेरि 2200 2300 माथि स्विङ आएको बेला पर्दाखेरि चाहिँ यिनीहरूको अब तुरुन्तै त म भन्दिनँ, एक डेढ महिना 2 महिना 3 महिनाभित्रमा बोनस चाहिँ पच्न सक्छ भन्ने चाहिँ म अनुमान गर्छु है। यति अनुमान गर्न त पाइन्छ नि।
अनि हामीले त अब आज भोलि पर्सि 30% बढेर अहिले 25 भनेको खोजेको त होइन नि सर, तर पच्नु पर्यो कि तल जानु भएन, मेरो भनाइ चाहिँ त्यति हो।
मलाई चाहिँ के लाग्छ,
यहाँ भने घुमन्ते सर आज भोलि नै भने, आजै सर्किट 10%मा क्लोज हुनुपर्छ भने घुमन्ते सर।
पच्नु चाहिँ पर्यो तल।
अनि पो मलाई
आज हुन पनि सक्छ नि, आज हुन पनि सक्छ नि।
यस्तो यस्तो सम्भावना छ, जस्तो सूर्य ज्योतिको 1-2 करोड करिब करिब किता थियो होइन, 2 करोड प्लस किता थियो, यसको 1 करोड 20 लाख मात्रै छ किता। त्यसले गर्दा नेर नेर चाहिँ हुनसक्छ है, सर्किटै नलागे पनि नेर नेर चाहिँ गएर बस्न सक्छ जस्तो लाग्छ मलाई, किनभने सेन्टिमेन्ट अहिले पोजिटिभै छ। अनि फेरि तपाईँको यो अब लाइफ र नन लाइफ पनि चलेका छैनन्, यसले गर्दा यो चल्यो भने लाइफ र नन लाइफै पनि चल्न सक्छ है।
लाइफको पालो भनिरहेछन् मान्छेहरू।
मेन बेस बनाउनु पर्यो। आजै तपाईँको एनाउन्स गरेर आजै बुक क्लोज हुने होइन, होइन, आत्तिनु पर्दैन। जसले इन्साइडर यो पाएको थिए 35%को, मलाई पनि समयमै आएको थियो होइन, मैले विज्ञापन पनि गरेन, त्यो प्रचार पनि गरेन है। र उनीहरूको कस्टिङ पनि तपाईँको 530 40को आसपास छ कि।
धर्म सर, धर्म सर, धर्म सर, ओ धर्म सरलाई फेरि भन्नु त, फेरि भन्नु त, म रेकर्ड गर्छु। तपाईँलाई पनि समयमा आएको थियो होइन यो?
हजुर,
आइएमई लाइफ इन्सुरेन्सको 35% बोनसको इन्साइडर तपाईँलाई पनि समयमै सूचना आएको थियो होइन धर्म सर?
सूचना होइन के, तपाईँको हल्ला चलिरहेको थियो के बजारमा।
होइन, आकलन गर्न सक्छ नि त।
25%को त एक वर्ष अगाडि चलेको थियो त।
लक्ष्मी दाईले अघि मलाई आतङ्ककारी भन्नुभयो होइन?
तपाईँलाई थाहा सूचना आएको होइन?
गौतम कडा है।
तपाईँलाई भने क्या, तपाईँलाई होइन, मैले धर्के शास्त्री सरलाई भने है, आतङ्ककारी कुरा भने।
ए म त मलाई भने यहाँ इन्साइडर पाउने,
सूचना होइन के, हल्ला चलिरहेको थियो, त्यो केही हुँदैन, कसैले पनि केही नाप्दैन होइन।
हजुर हजुर।
यहाँ इन्साइडर पाउने मान्छेलाई आतङ्ककारी नभनेर नि मलाई भन्नु
तपाईँको 4 अर्ब पुँजी छ, 25% दिनु छ, त्यसमा 10% आफ्नो कमाइबाट नाफा बाँड्न सक्छ भन्ने सबैलाई थाहा थियो त।
ए यो के
एक हप्ता अगाडिको हेर्नु।
ए यी के ज्ञावली सर, यो किन चाहियो तपाईँलाई इन्साइडर? मैले त दसैँ अगाडि नै भनेको थिएँ, 25 चारवटा इन्सुरेन्समा यो 25% दिने भनेको आइएलआई हो भनेर दसैँ अगाडि नै हामीले भनेकै त। किन चाहियो इन्साइडर त्यो?
हो, तपाईँले भन्नुभएको थियो, पन्तबाले पोहोरैदेखि भन्नुभएको थियो तपाईँले।
अब यो अब यो एसएनएलआई र के भन्छ आइएलआई को चाहिँ बाँकी भयो है। अब यी दुईटा भन्दा तलका चाहिँ मार्केटले चाहिँ माथि बढाउँछन् कि जस्तो लागिरहेको छ है, त्यहाँ चाहिँ अकुमुलेसन राम्रै भयो जस्तो लाग्छ।
अब आइसल सिएलआईले दिन्छ भनेको रेकर्ड अहिले पनि थाहा छ त्यो।
अब राम्रो बजार फर्किँदैछ, फर्किँदैछ, बेस बनाउँछ यसैले आइएलआई तपाईँको यिनीको डिभिडेन्ड रिपोर्ट सबैले बेस बनाउँछ इन्सुरेन्सको, इन्सुरेन्समा चाम आउँछ आउँछ, यति कुरा लेखेर राख्नु।
यो इन्साइडर चाहिँ चारको
नै भने बजार टिक्दैन, तपाईँको 2000 टिक्दैन, 2100 2040 गए पनि बजार तलै आउँछ यदि यो सेक्टरहरू
ए धर
आज लाइफ इन्सुरेन्स घट्छ
चलेन भने।
एकदम सही कुरा गर्नुभयो।
कि बढ्छ त?
यो धर्म सरलाई चाहिँ मैले विज्ञ माने है, धर्म सर चाहिँ मैले विज्ञ माने, अरूलाई चाहिँ
आज लाइफ इन्सुरेन्स बढ्छ कि घट्छ ल भन्नु पर्यो।
होइन, किन घट्न पर्यो हो?
मैले मानिनँ।
आजै चाहिँ झन् डिभिडेन्ड घोषणा भएको छ, घट्न पर्यो।
होइन, तपाईँहरूलाई होइन, जस्तै जुन राम्रो सेक्टर छ जसलाई डिभिडेन्ड दिइरहेछ, जब त्यो सेक्टरहरूले मोमेन्टम बनाउँदैन भने तपाईँको हामी 2200 किन सपना देख्नु पर्यो र? बजार तलै नै जान्छ।
हो, धर्म सरको ठिक हो।
अप्रेल 25 तारिक नै त करिब करिब इन्साइडर लिक भएको हो यो केसमा।
हो, धर्म सरले एकदम सही कुरा है। म पनि धर्म सरको लाइनमा हो।
अप्रेल 25 तारिक हेर्नुहोस्, तपाईँको ठ्याक्कै तपाईँको 3 गुणा भोल्युम आएको छ आइएमई लाइफमा। त्यो भन्दा अघिल्लो दिन 55,000 किता हुनु थियो, भोलिपल्ट तपाईँको 24-25 तारिक 1,34,774 किता कारोबार भएको छ। त्यसको भोलिपल्ट
त्यो गौरव सरले तपाईँ यो कुरा गर्दाखेरि मान्छेहरूले के सोचिरहेको
ल, यो गौरव सरले भने यो कुरा पनि ठिक हो। यो इन्साइडरको इन्फर्मेसन कसले चाहिँ लिक गर्यो, अब त्यो चाहिँ बरु यसो अन्वेषण हुनु पर्यो।
त्यही दिन यो आइएमई
अनि केही पनि दिँदैन, नदिने कम्पनी लाख लाख किता कारोबार भइरहेछन्।
गौरव सरले भन्नुभएको थियो यो कुरा मैले सुनेको 2 हप्ता अगाडि भन्नुभएको थियो उहाँले, भोल्युम आउँदैछ है हेर्नुहोस् के पाक्दैछ यसमा भन्नुभएको थियो।
त्यतिकै थाहा भइहाल्छ त, के इन्साइडर चाहिन्छ र? यो 2 अर्ब रुपियाँ बाँकी थियो उसको, यति दिन सक्छ भन्ने आइएलडीको पहिला सबैलाई थाहा थियो त्यो कुरा, जमानादेखि सबैले 25% आउँछ भनिरहेको।
हुन त सिएलआईको पनि त बाँकी छ नि त, त्यसको आएन नि त।
हो हो।
हुन त अरूको पनि बाँकी थियो, किन आएन त?
अब कहिले आउँछ कहिले आउँछ भन्ने थियो। एक हप्ताबाट चाहिँ राम्रो तरिकाले चाहिँ बाई ब्याक भइसके पछाडि त आकलन गर्न सकियो अथवा चाहिँ लिक भयो भनेर बरु बुझ।
ए सूर्य ज्योतिको तपाईँको 13 अर्बको कारोबार भएको छ सूर्य ज्योतिको अस्तिको एक महिनामा हेर्नु त सर, धेरै कारोबार 1.5 अर्ब भन्दाको धेरैको कारोबार भएको छ सूर्य ज्योतिको, हेर्नुपर्छ तपाईँहरूले।
जनवरी 17 तारिकदेखि यता होइन, ल मलाई भन्नुहोस् 1 लाख किता कारोबार भएको दिन देखाउनुहोस्। अस्ति 25 तारिक जनवरी 17 तारिकदेखि अप्रिल 25 तारिक बिचमा।
त्यो 55 करोडको कारोबार, ए 55,000को किताको कारोबार हुनुभन्दा त्यसको अघिल्लो हप्ताको एक दिन घट्यो, त्योभन्दा अघिल्लो दिन बढिया छ। त्यो दिनबाट त्यो लगभग अब कति बिहिबार बुधबार मङ्गलबार बुधबारबाट अघिल्लो हप्ताको मङ्गलबार बुधबारबाट यसमा चाहिँ ऊ आउन थाल्यो, बाइङ आउन थालेको।
हो, अलमोस्ट त्यो दिनबाट हरिएछ। आरबी सरले पनि त्यो दिन भन्नुभएको थियो क्या सायद।
तपाईँले 25% भनेको बेला पनि 97, तपाईँले भनेको बेला पनि 50,000, 97,000, 88,000 कारोबार भएको थियो है आरपी सर।
मैले भनेको चाहिँ 55,000को
तपाईँले जुन बेला भन्नुभएको थियो नि त्यति बेला पनि कारोबार 97,000, 85,000, 57,000, 97,000 यस्तो भएको थियो है तपाईँले भने।
त्यो मैले थियो भएको थियो। त्यही त्यहाँपछि चाहिँ अनि मुद्दाले चर्केको हो।
आरबी सरले
यो जुन 1,34,000 कारोबार भएको दिन त रिया सिस्टरले पनि समथिङ is going रङ है यो आइएमई लाइफमा आज कारोबार टेन राम्रो भएको छ भनेर भन्नुभएको छ रिया सिस्टरले।
ए सबैजनालाई गुड मर्निङ है। राम्रो दिएपछि त गुणगान गाउने हो क्या, कहाँ तपाईँको यो त्यो यताउति भनेर त्यो दिँदा पनि खुसी नहुने, नदिँदा पनि दिएन भन्ने के हो यो त? अलिक यो त कि त बुझेन हौ यो त यार।
ए ल ल छोडिदिनु साथीहरू, कमाएर दिएको होइन, हाम्रै पैसो लगो दिएको, सकियो ल।
त्यो सक्यो सक्यो, ल ल ल ल ल, राम्रो।
यसमा त खुसियाली मनाउने हो। 25% त कसैले एक्सपेक्टेसन गरेको थिएन, उता 35 दियो भनेर त्यता चाहिँ सोच्ने हो क्या पोजिटिभ, कहाँ नेगेटिभ सोचेको हौ?
ए साथी हो, तपाईँहरू के बुझ्नु भने तपाईँहरू यो दिन बढ्यो, यो पम्प भयो, पहिला नै ताने जम्मा 5% बढेको छ। यहाँ केही नदिने कम्पनी सर्किट लाग्दा तपाईँहरूलाई आपत्ति भएन। 5% जम्मा भाउ बढेकोमा यत्रो रोइलो नगरौँ साथी हो।
लक्ष्मण दाइले अघि मलाई जे जे भने नि मैले भन्न खोजेको कुरो यो दाइ यतिको कम्पनी चाहिँ राम्रै बढ्नुपर्छ। हेर्नुहोस्, बोनस चाहिँ आजको मूल्यमा किन्नेको बोनस पाक्नुपर्छ, पच्नुपर्छ।
हो हो हो।
होइन, तपाईँहरू यहाँ कतिजना, तपाईँहरू कतिजना हुनुहुन्छ कि तपाईँहरूले 35% दिन्छ भनेर एक्सपेक्टेसन राख्नुभएको थियो भन्नु त?
अघि लक्ष्मण दाइले मलाई ध्यान पढाइदिनु भयो होइन, मैले भन्न खोजेको नि यही हो दाइ।
कसैले पनि सोचेको थिएन 35% दिन्छ।
म फेरि म छु,
उसले 35% दियो भने अब खुसियाली मनाउने हो त्यहाँ, अब त्यहाँ खुसियाली मनाउने, अब रमाइलो रमाइलो सोच्ने हो।
म फेरि म छु।
ए शङ्करजी, त्यो कुरा चाहिँ नगर्नु के, 25% कन्फर्म आउँछ भन्ने मान्छे हामी यहाँ जिउँदैछौँ। यहाँ
लक्ष्मी दाईले भन्नुभएको थियो,
मेरो चाहिँ 2500 लागेको थियो है।
ए लक्ष्मी सर, तपाईँले त त्यसको रिजर्भमा हेरेर त्यति दिन्छ भन्नुभएको, तर त्यो तपाईँले सोचेको भन्दा पनि बेसी दियो नि त उसले त, 35% 10% थपेर दिएन अरू तपाईँलाई।
पहिलेदेखि नै लक्ष्मी दाईले भन्नुभएको थियो।
हामीले भन्दाखेरि मिनिमम भन्ने हो, बढी म्याक्सिमम् क्यापेसिटी त 40-42 छ भनेर भनेकै हो नि, उसले पुरै त बाँडेकै छैन अझै।
इली आगोमा आएको कि इली आगोमा आएको?
त्यही त भनेको त। होइन,
ओहो, त्यो इली मात्रै छ, इली मात्रै छ, ठिली मात्रै छ, इली र ठिली मात्रै छ कम्पनी।
लक्ष्मी सरले भन्नुभएको हो होइन, लक्ष्मी सरले भन्नुभएको मैले पनि सुनेको हो, सबैले सुन्नुभएको हो। त्योभन्दा राम्रो दिएपछि त अब त गुणगान गाउने हो नि त, अनि अब पनि गुनासै मात्रै गर्ने हो त राम्रो दिँदा पनि।
अब मैले 18 सुट गरेको 36 आयो, अब के गर्नु त, अब मर्नु, अब के गर्नु त,
गुणगान गाउने हो
राम्रो
मर्नु
गुणगान गाउने हो।
सोच्नुपर्छ हामीले होइन, सर्किटमा टिक्यो भने ठिक, नत्र भने बेठिक भन्ने कुरोको मात्रै मैले विरोध गरेको कि
होइन लक्ष्मी सर, फाल्दा हुन्छ नि, फाल्दा हुन्छ नि, हामी पनि किन्न खोजेको छौँ नि त, 500मा भने हामी पनि किनिदिन्छौँ अलिकति, तपाईँ पनि किन्नुहुन्छ, अरूले किन्नुहुन्छ, फाल्नलाई दिनुपर्छ क्या, झन् फाल्नु भन्नुपर्छ, फाल्नु फाल्नु सर, ए 5% नै फाल्नुपर्छ, कहाँ 10% टिकाउने हो, 5% फाल्नु।
ल ल ल ल, हामी बोनस खाउँला, बोनस खाने मान्छे हामी हो।
यो बुकलोज अगाडि 500, बुकलोज अगाडि 550सम्म किन्न पाइयो भने बुकलोज हुँदाखेरि फेरि 600 पुग्न सक्छ है केही गरी।
आरबी सर यार पुग्दैन क्या, पुग्दैन, तपाईँ फेरि पुग्दैन क्या, केटाले फाल्छन् आज, फाल्नु भन्नु न, कहाँ तपाईँ पुग्छ भन्नुहुन्छ, पुग्दैन त 400मा आउँछ, फाल्नु अझै।
होइन, आज त 600, आज 600 वरिपरि भइहाल्छ। भोलि पर्सि कसैले त्यसरी फालेर फेरि 550तिर किन्न पाइयो भने बुकलोजमा फेरि 600 पुग्छ क्या, त्यही हो।
अब बजारमा मुभ आयो भनेदेखि सूर्य ज्योति पनि 500 पुग्छ, नपुग्ने कुरा के छ र, पुग्छ के। सूर्य ज्योति पनि 500 पुग्छ, अरू पनि पुग्छ। अब सेक्टर वाइज चलिरहेको छ तपाईँको। फाइनेन्स चल्यो, हाइड्रो त हामीले गएको माघमा धेरै राम्रो मुभमेन्ट त हाइड्रोमै आएको हो। त्यसपछिको मुभमेन्ट आयो फाइनेन्समा। हिजोबाट विकास बैङ्क देखिया छ। अब विकास बैङ्कपछि इन्सुरेन्सहरू आउँछ भन्ने व्यापक अनुमानहरू छ। तपाईँ हामी किन यस्तो धेरै हतार नगरौँ, बजार भविष्य राम्रो छ भन्ने कुरो हो होइन। भोलिको दिनमा मुभमेन्ट आउँदाखेरि सबैले बोनस, बियरिस बजारमा पनि बोनस पचाएका छन् क्या कम्पनीहरूले। सिद्धार्थ बैङ्क मलाई एकदम याद छ, नेप्से त्यो 2200 झरेर स्विङ आएको बेला 10% बोनस दिएको थियो। बोनस खाएर अर्को 10% माथि गएर मान्छेहरूले बेच्न पाए होइन। अहिले भलै तल छ होइन, केही समय 2-3 महिनाको बिचमा, 2-3 महिना चाहिँ हामीले यसो इन्तजार गऱ्यो भने पच्छ। अब हाम्रो बजार चाहिँ एउटा टाइम फ्रेमको हिसाबले विशेष टाइम फ्रेममा प्रवेश हुँदैछ यो वैशाख पछाडिबाट होइन। वैशाख लास्ट हो भनेको मैले पहिलादेखि मेरो आफ्नो अनुमान पनि।
अब जेठ असार भनेको अलि विशेष समय हो क्या हाम्रो सिजन, एउटा नीतिगत हिसाबले पनि भोलिका दिनमा राम्रो कुरा आउने सम्भावना पनि छ। हाम्रो अब सेयर मार्केटका अगुवाहरूले, अगुवा भएनन् र अगुवाहरूले राम्रो काम गरिदिए भोलिका दिनमा अर्थमन्त्री पनि पोजिटिभ भएको हुनाले भोलि बजेटमै नीतिगत हिसाबले अलिकति सानो पोजिटिभ कुराहरू छिराएर पास गराएर ल्याउन सक्यो भने भोलि एउटा 2 हप्ता 3 हप्तापछि त हाम्रो बजेटको माहौल आइहाल्यो। 3 हप्तापछि जेठको दोस्रो हप्ता बजेट आउने हो। बजेटमा नीतिगत हिसाबले सहुलियतका कुराहरू आइदिए भनेदेखि एउटा राम्रो मुभ आयो भने बोनस सोनस सब पच्छन् साथी हो, रोइलो नगरौँ भन्ने कुरा म भन्न चाहन्छु कि के हो सम्धि, ल भन्नुहोस्।
यहाँ त खातामा सेयर भए पनि रोइलो, नभए पनि रोइलो, पुरा ऋण।